हिजो चाहिँ हामीले डिफाइनभित्र सेक्सन प्रपर्टीभित्र फ्रेम सेक्सन्समा कलम 12 12 भनेर डिफाइन गरेका थियौँ हैन। यसमा सबै यो 12 इन्चेस हालेका थियौँ र यहाँ भित्रपट्टि कलम भनेर गरेका थियौँ। रिइन्फोर्समेन्ट टु बी चेकको सट्टा रिइन्फोर्समेन्ट टु बी डिजाइन भनेर गरेका थियौँ र कभर चाहिँ 40 mm होइन। अब यो रिइन्फोर्समेन्ट टु बी डिजाइन र रिइन्फोर्समेन्ट टु बी चेकको पनि एकचोटि कुरा गरिहालौँ। Reinforcement to be design, reinforcement to be चेकमा फरक के हो भने रिइन्फोर्समेन्ट टु बी चेक गऱ्यो भने चाहिँ तपाईँले जस्तो कलममा कतिको डन्डी कतिवटा छ भन्ने कुरा चाहिँ तपाईँले खुलाइदिनुपर्छ। जस्तो यहाँनिर अहिले 3 रो र 2 डिरेक्सनमा पनि तिन लाइन डन्डी र 3 डिरेक्सनमा पनि 3 लाइन डन्डी भनेर देखाइरहेको छौँ होइन। यो साइज अफ बार हामीले यसरी गरेर प्रोभाइड गर्नुपर्थ्यो। यो चाहिँ कति बेला काम लाग्थ्यो भने तपाईँको manually beam column capacity ratio calculate गर्नु पऱ्यो भने काम लाग्थ्यो। अर्को भनेको रेट्रोफिटिङहरू गर्दाखेरि चाहिँ तपाईँको आउने स्ट्रेस र यो कलममा भएको रिबारले चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुराहरू चेक गर्न काम लाग्थ्यो होइन। अहिले नयाँ बिल्डिङ गर्दाखेरि चाहिँ जहिले पनि रिइन्फोर्समेन्ट टु बी डिजाइन भनेरै गर्ने हामीले जहिले पनि है। सो यति गरिसकेपछि हामीले यो अब कन्फाइनेन्ट बार भनेको यो स्टिरप हो, के अरे रेट्रोफिटिङहरू यताउति गरेको भए चाहिँ यहाँनिर स्टिरप पनि ठ्याक्क 8 एमको रिबार कति एमएम सेन्टर सेन्टर राखेको भन्ने कुरा चाहिँ हामीले खुलाइदिनु पर्थ्यो हो। अहिले हामीले चेन्ज नगर्दा पनि केही फरक पर्दैन रिइन्फोर्समेन्ट टु बी डिजाइन गर्दाखेरि है। यति गरेर ओके गरेँ। त्यसपछि अर्को भनेको अब बिम चाहियो हामीलाई हो। त्यसको लागि फेरि एड न्यू प्रपर्टी गरेँ। एड न्यू प्रपर्टीमा कङ्क्रिटमा रेक्ट्याङ्गुलर गरेँ हो। यहाँ चाहिँ अब मैले नाम दिएँ बिम इन एक्स डिरेक्सन भनौँ होइन। एक्स डिरेक्सनमा किनभने एक्स डिरेक्सनमा एउटा बिम हालौँ, वाइ डिरेक्सनमा एउटा बिम हालौँ होइन। किनभने तपाईँको एक्स डिरेक्सनमा चाहिँ यो स्पान अलिक धेरै छ यता कम्पेयरमा, यता सबसे लामो भने 18 फिट छ, यताबाट तपाईँको 25.5 फिट चान्स हुन्छ होइन। 25.5 फिट छ भनेपछि यतातिर चाहिँ हामीले हिजो एस्टिमेट गरेको कति थियो, 25.5 फिट थियो। डिभाइड बाई 3.28 गऱ्यो भने यो मिटरमा गयो, इन्टु 1000 हो एमएममा गयो, डिभाइडेड बाई 16 गरेर चाहिँ हामीले 485 एमएमको चाहिँ हाम्रो डेप्थ भएको बिम चाहिन्छ अरे भन्ने कुरा चाहिँ हामीले एस्टिमेट गऱ्यौँ होइन। 485 mm भनेको कति हो भने तपाईँको 20 इन्च भनेको 500 mm हुन्छ होइन। सो प्रोबब्ली योभन्दा अलिक ठुलो राख्दाखेरि 20 इन्चको बिम राख्दाखेरि हामीले चाहिँ प्रोबब्ली पुग्छ होइन। अब सो एक्स डिरेक्सनमा चाहिँ के गरौँ भने डेप्थ चाहिँ 20 इन्चेस भएको प्रोभाइड गरौँ र विथ चाहिँ 1/3 to 2/3 of depth भनेको छ। सो 1/3 गर्दाखेरि तपाईँको झन्डै 7 इन्चेस समथिङ आउँछ होला। 20 डिभाइड बाई 3 गर्दाखेरि 6.66देखि 13 पोइन्ट समथिङसँग राख्दा चाहिँ हुन्छ भनेर हाम्रो यो 1/3देखि 2/3 भनेको चाहिँ यो हार्ड एन्ड फास्ट होइन, तपाईँको प्र्याक्टिसमा चलिरहेको साइजेसहरूको लागि गाइडलाइन जस्तो मात्रै हो। अहिलेको लागि चाहिँ अब हामीले चाहिँ विथ अफ बिम चाहिँ जेनरली 9 इन्चेस राख्ने गरेर हुन्थ्यौँ होइन। 9 इन्चेस चाहिँ किन राखिरहेको हुन्थ्यौँ भने हामीले हाम्रो सापकोटा निरज सापकोटाजी हजुर आजदेखि जोइन हुनुभएको क्या अरे है। हामीले धेरै क्लास अगाडि रन गरेको छैनौँ, अलिकति मात्रै भएको छ, तपाईँहरूलाई म थोरै रिभाइज गराइदिउँ ल। तपाईँको थोरै ब्याकग्राउन्ड चाहिँ पाउँ न निरजजी, हजुरले चाहिँ पहिले बिल्डिङहरूमा काम गर्नुभएको छ के के डिजाइनमा कि साइटमा केमा हुन्थ्यो?
ए इट्याब्स पहिले चलाउनु भएको छ? ए भनेपछि मेटेरियल डिफाइन गरेको साइजिङहरू चाहिँ हामीले मैले रिभाइज गरिराख्नु परेन। ए हस् हस्, म त्यसो भए क्लास कन्टिन्यू गर्छु है त। 12 स्टोरी भन्दा पनि हाम्रो एउटा बेसमेन्ट र 9वटा स्टोरी भएको भनौँ न है। कन्टिन्यू गरौँ म। ए हस्, हजुरको माइक एकचोटि अफ गर्नुहोस् है त। है। अब विथ the बिम चाहिँ हामीले 9 इन्च प्रोभाइड गरी हेर्ने एकचोटि होइन, किन 9 इन्च चाहिँ किन गर्थ्यौँ भने हाम्रो ब्रिक वाल लगाएको हो भने चाहिँ ठ्याक्क 9 इन्चेस चाहिँ तपाईँको वालको विथ हुन्थ्यो भन्ने हिसाबले 9 इन्च पुरै फ्लस हुन्छ भन्ने हिसाबले 9 इन्च गर्थ्यौँ। तर जेनरली चाहिँ तपाईँले अब यो प्रिलिमिनरी डिजाइनको जुन यो L/D 16 अनि 2/3देखि 1/3को बिचमा पार्ने भन्ने छ, यसले गर्दाखेरि चाहिँ यो सानसानो बिल्डिङहरूमा चाहिँ पुगिरहेको हुन्छ। ठुल्ठुलो तपाईँको 10-20 तल्ले बिल्डिङहरू भइसकेपछि चाहिँ के हुन्छ भने तपाईँको बटम स्टोरीहरूमा चाहिँ बिमको रिइन्फोर्समेन्टहरू, बिममा स्ट्रेस चाहिँ अलिकति धेरै आइरहेको हुन्छ क्या होइन, बिममा स्ट्रेस धेरै आइरहेको हुन्छ, त्यही भएर यो साइज चाहिँ नपुग्न सक्छ। तर बिममा के चाहिँ आयो, कस्तो आयो भने चाहिँ, कस्तो रिजल्ट आयो भने चाहिँ नपुग्ने हो भनेर तपाईँलाई देखाउनु पऱ्यो भने चाहिँ त्यो देख्न सकिन्छ भनेर चाहिँ अहिले चाहिँ 9 इन्चेस बाई बिम एक्स दियौँ, यसमा साइज पनि लेखिदिउँ 9 इन्चेस बाई 20 इन्चेस भनेर बिमको साइज दिइदिउँ है। यति गरेर ओके गरिदिउँ हो। यो भयो एक्स डिरेक्सनको बिमको साइज। त्यस्तै वाइ डिरेक्सनको बिमको पनि साइज एउटा फिक्स गरौँ हो। वाइ डिरेक्सन बिमको साइज छ 18 फिट 3 इन्च सबसे लामो स्पान छ हो। भनेपछि 18.25 होइन, डिभाइड बाई 3.28 गऱ्यो भने चाहिँ मिटरमा आयो, इन्टु 1000 एमएममा आयो, डिभाइड बाई 16 गऱ्यौँ 347 भनेको तपाईँको 14 इन्च भनेको तपाईँको के हुन्छ भने 14 इन्च भनेको तपाईँको 355 mm हुन्छ। सो 14 इन्च राख्दा हुन्छ। त्यसपछि 14 इन्च राखेर हेरौँ, प्रोबब्ली पुग्दैन होला, त्यसपछि अनि चेन्ज गर्न सिकौँला है त। मैले त्यसलाई के गर्न मिल्छ भने जस्तो यो 9 बाई 20 गरेर मैले साइज त चेन्ज गरेँ, यहाँभित्र अझै चेन्ज गर्नु बाँकी थियो, मैले तपाईँलाई भन्न बिर्सेँ है। यसरी 9 इन्चेस बाई 20 इन्चेसको अघि बनाएको थिएँ मैले, यसमा मोडिफाई स्ल्यास सो रिबार गर्नु पऱ्यो हो। मोडिफाई स्ल्यास सो रिबार गरिसकेपछि चाहिँ यसमा M3 design only beam भनेर सेलेक्ट गर्नु चाहिँ बिर्सिनु भएन हो। M3 design only beam गरेपछि तपाईँको यो इन्टरफेस सबै फरक हुन्छ। यहाँनिर लङ रिबार मेटेरियलमा दुइटै HYST 500 हिजो हामीले डिफाइन गरेको राख्नु पऱ्यो है। त्यसपछि टप बारको कभर चाहिँ 25 mm, बटम बारको कभर पनि 25 mm भनेर चाहिँ तपाईँले खुलाइदिनु पऱ्यो हो। यति चेन्ज गरेपछि बिमको लागि पुग्छ है। यति चेन्ज गरेँ र हजुर यो चाहिँ रिइन्फोर्समेन्ट हामीले प्रोभाइड गरेर गर्न मिल्छ क्या भन्नाले यति रिइन्फोर्समेन्ट हालेर हेर्ने भनेको तपाईँको बिसी रेसियोहरू चेक गर्दा अथवा रेट्रोफिटिङहरू गर्दा काम लाग्ने चिज हो, यो नयाँ गर्नु पर्दैन है। यसलाई पनि यति गरेर ओके गरिदियो हो। तपाईँहरूलाई एउटा अर्को यो कोर्समा के पनि सिकाइदियो भने क्र्याक सेक्सन एनालाइसिस भनेर भन्छ। अझ नयाँ कोडमा चाहिँ तपाईँको के भनेको छ भने सेकेन्ड है त, यहाँ चाहिँ कतै एउटा क्र्याक सेक्सन एनालाइसिस भन्नुहुन्छ क्या।
7.2 table 6। Table 7 भयो, टेबल 6, टेबल 6 त यो भयो, यसमा त ल्याएको छैन। एक सेकेन्ड त, 3 नै हुनुपर्ने हो। हजुर, ठ्याक्क मैले क्लस चाहिँ भेटिनँ। क्लस चाहिँ म तपाईँलाई भोलि एकचोटि कहाँनिर छ भनेर भनिदिन्छु होइन। तर क्र्याक सेक्सन एनालाइसिस भनेर अचेल नयाँ कोडबाट चाहिँ गराएर आउँछ कि यो क्र्याक सेक्सन एनालाइसिस भनेको चाहिँ के भने अर्थक्वेक आउँदाखेरि चाहिँ तपाईँको कङ्क्रिटले चाहिँ टेन्सन लिनै सक्दैन, टेन्सन लिने बित्तिकै कङ्क्रिट चाहिँ क्र्याक हुन्छ। सो तपाईँको कङ्क्रिटको चाहिँ मोमेन्ट क्यापेसिटीहरू चाहिँ अलिकति घट्छ भन्ने कुरा एउटा चाहिँ लजिकले चाहिँ उनीहरूले चाहिँ के गराउँछ भने, जस्तो यो बिम सेलेक्ट गरेर मैले बिममा मोडिफाई गरेको थिएँ, यसमा चाहिँ यहाँनिर प्रपर्टी मोडिफायर भन्ने हुन्छ क्या। प्रपर्टी मोडिफायर भन्नेमा जानु पऱ्यो र के गराउँछ भने यसमा चाहिँ moment of inertia about two axis, moment of inertia about three एक्सिसमा चाहिँ बिममा चाहिँ 0.35 भनेर लगाउन लाउँछ है, 0.35 भनेर लगाउन लाउँछ बिममा चाहिँ। ठ्याक्क म क्लज चाहिँ तपाईँहरूलाई भोलिको क्लासमा म तपाईँलाई भनिदिउँला है। यसरी क्र्याक सेक्सन एनालाइसिस गर भन्छ, त्यसमा गर्ने भनेको यति हो भ्याल्यु, हाम्रो बिममा चाहिँ 0.35 लगाइदिने हो होइन। त्यति गरेर ओके गरेँ। त्यसपछि कलममा पनि तपाईँले प्रपर्टी मोडिफायरमा मोडिफाई गरेर यहाँ चाहिँ कति लाउनुपर्छ भने 0.7 लाउनुपर्छ तपाईँले कलममा चाहिँ है। हाम्रो मोमेन्ट क्यापेसिटी चाहिँ 30%ले रिड्युस गरेको कलममा भन्ने जस्तो हो यो होइन। अब यसरी गर भन्नु भनेको छ है। यति गरेर ओके गरिदिने र यसलाई पनि ओके गरिदिने है। यति गर्ने क्र्याक सेक्सन एनालाइसिस गर्ने भनेको यति मात्रै हो, दुईवटा मोमेन्ट अफ इनर्सियाको भ्याल्यु चेन्ज गर्ने मात्रै हो होइन। त्यसपछि बाँकी एनालाइसिस प्रोसेस सेमै हुन्छ है। अब विदेशी कोडहरूमा चाहिँ के छ भने तपाईँको क्र्याक सेक्सन गरिसकेपछि तपाईँको ड्रिफ्टहरूको लागि फर्मुला चाहिँ चेन्ज हुन्छ कि, जस्तो हाम्रो इन्डियन कोड अनुसार चाहिँ ड्रिफ्टको लागि 0.004 थियो भने बाहिरको कोडहरूमा, अमेरिकन कोडहरू यिनीहरूमा चाहिँ के हुन्छ भने क्र्याक सेक्सन गरिसकेपछि ड्रिफ्टको लागि चाहिँ अर्कै फर्मुला हुन्छ कि ड्रिफ्टको भ्याल्यु चाहिँ अलिकति बढाइदिन्छ, हामीले चाहिँ मतलब गर्नु परेन है। त्यसपछि यसलाई add a copy of property गरिदिनुहोस्। एड अ कपी गरिसकेपछि तपाईँ के हुने भयो भने भित्रको सबै उसले त्यही हामीले जुन अघि बिम डिफाइन गरेको थियौँ त्यसैबाट तानिदिन्छ, यो प्रपर्टी मोडिफायर पनि त्यसैबाट तानिदिन्छ होइन। हामीले चाहिँ यहाँनिर भ्याल्यु मात्रै चेन्ज राख्नु पऱ्यो है। भ्याल्यु भनेको 14 इन्च राखौँ, त्यसपछि विथ भनेको 9 इन्चै छोडिदिउँ है। अब 14 बाई 9 इन्च गरिसकेपछि चाहिँ यो चाहिँ वाइ डिरेक्सनको बिमको साइज भयो होइन। प्रब्लली यो दुवै डिरेक्सनमा पुग्दैन, दुवै डिरेक्सनको बिमको साइज बढाउनुपर्छ हामीले है। अहिले लास्टमा एनालाइसिस रन भइसकेपछि हेरौँला है। अहिले यति गरेर ओके गरिदिउँ। त्यसपछि अर्को एउटा चाहिन्छ के भने हामीलाई, जस्तो यो बिचको स्ल्याब प्यानल धेरै ठुलो भएको थियो होइन, हामीले एलबाइडीबाट चेक गर्दाखेरि डेप्थ धेरै मागेको थियो। यसरी चाहिँ बिचमा एउटा बिम दिएर चाहिँ हामीले डिभाइड गऱ्यौँ भने चाहिँ अब यो सानो स्ल्याब प्यानल मात्रै हामीले डिजाइन गर्दा हुन्छ, त्यो गर्दाखेरि चाहिँ स्ल्याबको डेप्थ मिल्थ्यो होइन। यसरी सानो मात्रै गरिसकेपछि यहाँनिर सेकेन्डरी बिम लाउनु पऱ्यो। सेकेन्डरी बिम लाउँदाखेरि चाहिँ अब यो प्यानलमा मात्रै लाउँदा चाहिँ हुन्छ, तर यहाँ पनि त स्टेयरकेसलाई पनि त सपोर्ट गर्नलाई एउटा बिम भयो भने बेटर हुन्थ्यो भनेर स्टेयरकेसमा चाहिँ यहाँनिर ठ्याक्क यो स्टेयरकेसको लास्ट ल्यान्डिङ छ, लास्ट ल्यान्डिङमा बिमै पर्ने गरी चाहिँ हामीले फिनिसिङ गर्ने भनेर चाहिँ हामीले अहिले यसलाई गर्ने है त। भन्नुको मतलब हामीले चाहिँ कस्तो गर्ने भनेर बनायो भने यो स्टेयरकेस थियो भने लास्ट ल्यान्डिङमा चाहिँ यसरी यहीँनिर नै बिम पर्ने हिसाबले चाहिँ हामीले अहिले चाहिँ बिम सेकेन्डरी बिम यहाँनिर ड्र गर्नलाई है। अब सेकेन्डरी बिमको साइज कति राख्ने भन्दाखेरि चाहिँ सेकेन्डरी बिमको साइज चाहिँ अब जेनरल प्र्याक्टिस भनेको चाहिँ 75% of main beam size भनेर आउँछ होइन। अब मेन बिम पनि ठुलोवाला मेन बिम साइज भनेर चाहिँ जस्तो 20 को 0.75 गरेर चाहिँ हामीले लिने चलन भइरहेको हुन्छ होइन। अब यो गर्दाखेरि पनि तपाईँको अब यता वाइ डिरेक्सनको बिमभन्दा ठुलो आइरहेछ होइन। सो तपाईँले अब ठुल्ठुलो बिल्डिङमा चाहिँ अब यो 75% भनेको हार्ड एन्ड फास्ट चाहिँ होइन होइन। इट्याप्समा तपाईँले लगाइसकेपछि चाहिँ पास हुनु पऱ्यो भन्ने कुरा हो। अर्को एउटा के हुन्छ, जस्तो यसमा पनि एलबाइडी लागु हुँदैन भन्ने कुरा गर्ने हो भने चाहिँ एलबाइडी लागु त हुन्छ, तर रिसर्चरहरूले चाहिँ के भनेको छ नि एलबाइडी लिँदाखेरि चाहिँ जस्तो हामीले 16 लिन्थ्यौँ उसमा, यसमा चाहिँ सेकेन्डरी बिम हो भने चाहिँ तपाईँले एलबाइडीको भ्याल्यु चाहिँ अझै धेरै लिन पाइन्छ भन्ने कुरा चाहिँ एउटा रिसर्च पेपर थियो पहिले होइन। एउटा रिसर्च पेपर भेटेको थिएँ मैले, अहिले त्यो सेभ त छैन होला मसँग। त्यसमा चाहिँ जे होस् एलबाइडीको भ्याल्यु बढाउनु मिल्छ भनेर भनेको छ क्या।
सर, त्यसमा 75% हामीले त
अब
20 इन्चीको।
यो हार्ड एन्ड फास्ट यही भनेर चाहिँ छैन सर, तर जेनरली लिँदाखेरि चाहिँ अब 9 बाई 9को लिएर गर्दाखेरि पनि तपाईँको इट्याप्समा पास आयो भने चाहिँ राख्न पाइन्छ होइन। तर 75% भनेर अब पहिलेदेखि हाम्रो टिचरहरूले पनि भनिरहेको भएर चाहिँ ठुलो ठुलो बिमको 75% भनेर चाहिँ हाम्रो प्रोफेसरहरूले चाहिँ भन्नुहुन्थ्यो क्या। त्यो भएर त्यसैलाई फलो गरेर चाहिँ जस्तो अब केही नबोले पनि 9 बाई 15को बिमको साइज चाहियो होइन, भनेपछि यसरी यहाँ जोड्यो भने यहाँनिर 15 इन्चको सेकेन्डरी बिम जोड्नु त पाइयो, तर देख्दाखेरि अलिकति अड हुने भयो क्या। अब यो यतापट्टि मेन बिम छ 9 14 मात्रै हामीले गरेका छौँ, यतापट्टि 9 15को तपाईँको भइसकेपछि चाहिँ अलिकति देख्दा अड हुने भयो। सो यतापट्टिको पनि बिमको साइज हामीले अब दुवै डिरेक्सनमा एउटै बिमको साइज दिन चाहिँ पाइन्थ्यो अभियसली होइन। सो अब सेकेन्डरी बिमको साइज हेरेर पनि यो मेन बिमको साइज अलिकति बढाइदिने क्या, नचाहिए तापनि होइन। अभियसली अब एनालाइसिस गरिसकेपछि बढाउनु त पर्थ्यो होला, त्यही पनि बढाइ चाहिँ दिने। अहिलेलाई चाहिँ के मात्रै गरेर छोडिदिउँ भने एउटा एड कपी गरेर सेकेन्डरी बिम बनाऊ, सेकेन्डरी बिम बनाऊ। सेकेन्डरी बिम चाहिँ अब 75% अफ मेन बिम गरेर चाहिँ यो म्यान्डेटरी रुल अफ थम भन्दा पनि यो प्र्याक्टिसको मात्रै भएर चाहिँ अहिले चाहिँ 9 बाई 12को मात्रै भनेर बनाइदिउँ, ताकि यतापट्टिको भन्दा सानो देखियोस् अनि खासै अड नदेखियोस् भनेर होइन। मेन कुरा चाहिँ तपाईँको इट्याप्सले पास देखाउँछ कि देखाउँदैन भन्ने कुरा हो होइन। देखायो भने त 9 बाई 9कै मात्रै राख्दाखेरि पनि केही फरक पर्दैन है। अहिले 9 बाई 12को भनेर मैले अहिले अज्युम गरेर गर्दैन। सानो सानो बिल्डिङमा चाहिँ यस्तो प्रब्लम आइरहेको हुँदैन। तपाईँको 9 बाई 14को बिम हुन्छ जेनरली, अनि त्यसमा 75% गर्दाखेरि तपाईँको के अरे 9 बाई 9 जस्तोकोले पुगिरहेको हुन्छ क्या। अब यसमा चाहिँ जेनरली अब सेकेन्डरी बिम पनि ठुलै राख्ने गरेर हुन्छ, यसमा 9 बाई 12 9 बाई 14को राख्ने गरेर हुन्छ। हामी चाहिँ अहिले चाहिँ 9 बाई 12को राखेर छोडिदिउँ है त। एनालाइसिस गरिसकेपछि फेरि साइजेसहरू चेन्ज गर्नेमा फेरि आउँला है। अहिले 9 बाई 12 सेकेन्डरी बिम भनेर असाइन गरेर छोडिदिउँ। अब बिमहरू यति असाइन गरिसकेपछि चाहिँ एउटा अझ के गरौँ भने ल्यान्डिङ बिम भनेर पनि असाइन गरिदिउँ है। यसलाई पनि एड अ कपी गरेर ल्यान्डिङ बिम गरिदिउँ, ल्यान्डिङ बिम गरिदिउँ। ल्यान्डिङ बिमको साइज चाहिँ अहिले वाइ डिरेक्सनमा जुन हाम्रो बिमको साइज थियो त्यही साइज राखिदिउँ होइन। जस्तो 9 14 थियो त्यति नै राखिदिउँ। त्यो पनि हामीले एनालाइसिस रन भइसकेपछि पुग्छ कि पुग्दैन भन्ने कुरा चेक गरौँला, अनि त्यसको साइज पनि बढाइदिउँला है। 9 बाई 14को भनेर मैले ल्यान्डिङ बिम राखिदिउँ। ल्यान्डिङ बिम भनेको चाहिँ तपाईँको स्टेयरकेसको यहाँनिर तपाईँको मिडल हाइटमा यहाँ देखिन्छ, यहाँनिर चाहिँ अब उसले चाहिँ इन्भर्टेड गरेको छ, जस्तो बिमको तलबाट स्ल्याब राख्ने बनाएको छ। यो सेक्सनमा पनि अलिकति फरक थियो, तपाईँको स्टेयरकेस चाहिँ अलिकति यतापट्टि पनि दुईवटा स्टेप थियो होइन। मैले चाहिँ त्यसलाई पनि सिम्प्लिफाई गरेर एउटा मात्रै स्टेप भएर बनाइदिएको छु। तपाईँको यहाँनिर चाहिँ ठ्याक्क ल्यान्डिङ लेभलमा चाहिँ बिम कस्ने भन्ने हिसाबले चाहिँ हामीले एउटा ल्यान्डिङ बिम भनेर पनि बनाइराख्ने हो। मैले फेरि यसलाई बन्द गरेको छु। यहाँ ल्यान्डिङ बिम भनेर बनाएँ है। यति बनाइसकेपछि अब यो नचाहिने जति चाहिँ हामीले डिलिट गरेर फालिदिँदा हुन्छ हो। त्यसको लागि चाहिँ डिलिट मल्टिपल प्रपर्टिज भन्नेबाट गएर यसरी ड्र्याग गऱ्यो भने चाहिँ, लेफ्ट क्लिक गरेर ड्र्याग गऱ्यो भने सेलेक्ट हुन्छ। त्यसपछि कन्ट्रोल थिचेर यसरी पनि सेलेक्ट गरेर नचाहिने जति चाहिँ हाम्रो delete selected frame of sections भनेर यसरी गरिदियो भने यो दुईवटा पनि आयो, यसलाई पनि डिलिट गरिदिउँ। हामीलाई चाहिने जति मात्रै राख्यो भने चाहिँ हाम्रो क्लटर कम भयो भने पछि मोडलिङ गर्दा मिस्टेक हुने चान्स कम हुन्छ है। अब बिमहरू कलमहरू डिफाइन गरिसकेपछि एउटा के गर्नु पर्यो भने बेसमेन्टमा रिटेनिङ वाल थियो हाम्रो हो, बेसमेन्टमा चारैतिर रिटेनिङ वाल चाहिन्छ भनेर हाम्रो साइट अनुसार थियो भने अब यसमा चाहिँ रिटेनिङ वालको थिकनेस कति राख्ने त भन्ने कुरा है। रिटेनिङ वालको थिकनेसको लागि चाहिँ तपाईँको म्यानुअल डिजाइन गर्ने गर्थ्यौँ होइन, इट्याप्सबाट पनि गर्न मिल्छ, इट्याप्सबाट गर्न पनि सिकाउँला तपाईँहरूलाई म। तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने जस्तो यो वाल थियो, यसमा चाहिँ यसरी ल्याटरली सोइल प्रेसर लागिरहेको थियो मानौँ होइन। अब यो ल्याटरल सोइल प्रेसर चाहिँ तपाईँको टोटल रिजल्टेन्ट चाहिँ तपाईँको 1/3 मा तपाईँको टोटल रिजल्टेन्ट आउँछ भन्यो, यहाँबाट H/3 भनौँ। अब यो गरेर चाहिँ यहाँ तल बटममा बसेर चाहिँ हामीले मोमेन्ट लिएर चाहिँ तपाईँको के भन्छ त्यो मोमेन्टको लागि चाहिँ डेप्थ क्यालकुलेट गरेर अनि त्यसपछि डेप्थ अफ सेक्सन्स हामीले झिक्थ्यौँ होइन। अब के छ भने यो तपाईँले एकचोटि मैले स्याम्पल यसमा स्याम्पलमा छैन भने म तपाईँहरूलाई स्याम्पल पनि एउटा प्रोभाइड गरिदिउँला यो रिटेनिङ वालको होइन। त्यो त्यसरी चाहिँ तपाईँको क्यालकुलेट भएको भनेर अब एक्सेल सिटको स्याम्पल छ, तर तपाईँले चाहिँ एकचोटि न्युमेरिकली आरसिसी किताबमा एकचोटि हेरेर चाहिँ रिटेनिङ वालको न्युमेरिकल गर्दा हुन्छ होइन। तर बेसिकली अब साइजिङको लागि चाहिँ हामी के गरेर हुन्छ भने जेनरली 9 फिट हाइट तपाईँको बेसमेन्ट छ भने 9 फिट हाइटको लागि चाहिँ तपाईँको 9 इन्चकै चाहिरहेको हुन्छ क्या जेनरली वाल थिकनेस होइन। अनि त्यसपछि 9 इन्चको भन्दा अलिकति कम 8 इन्च समथिङको चाहिरहेको हुन्छ, हामीले चाहिँ 9 इन्च प्रोभाइड गर्ने गर्थ्यौँ होइन। त्यसपछि तपाईँको अझै बेसमेन्टको हाइट बढ्यो अरे मानौँ 14-15 फिट भयो भने चाहिँ 15 फिटको तपाईँले डिजाइन गर्दाखेरि चाहिँ 12 इन्चको वालले चाहिँ पुगिरहेको थियो। मैले एकचोटि डिजाइन गरेर हेरेको थिएँ होइन, 12 इन्चको वालले पुगिरहेको हुन्छ। सो तपाईँको 9 इन्च 11 अहिले हाम्रो भनेको फ्लोर हाइट कति छ भने फ्लोर हाइट चाहिँ कति छ भने 10 फिट 3 इन्च छ फ्लोर हाइट होइन। यसलाई चाहिँ तपाईँको 9 इन्चको वालले चाहिँ पुगिरहेको हुन्छ। तपाईँको इट्याप्समै तपाईँको वालको चाहिँ रिइन्फोर्समेन्ट हेर्ने साइजहरू पुगेको छ कि छैन कसरी हेर्ने भन्ने कुरा तपाईँहरूलाई सिकाइहाल्छु म। अहिलेलाई चाहिँ टेन्टेटिभ तपाईँको 9 इन्चेस वाल भनेर चाहिँ डिफाइन गरेर राखिदिउँ है। त्यसको लागि डिफाइनभित्र सेक्सन प्रपर्टीभित्र वाल सेक्सन गर्नु पऱ्यो। वाल सेक्सनमा चाहिँ वाल प्रपर्टीमा चाहिँ अब यसैलाई मोडिफाई गर्दा पनि भयो अथवा एड न्यू प्रपर्टी गर्दा पनि भयो है। यसले मोडिफाई गरेर हेरौँ होइन। मोडिफाई गरेर यसमा नाम चाहिँ दिउँ म रिटेनिङ वाल दिदिउँ, थिकनेस 9 इन्चेस हो। त्यसपछि वाल मेटेरियलमा चाहिँ M20, त्यसपछि थिकनेसमा चाहिँ यहाँनिर 9 इन्चेस गर्नु पर्यो हो। यहाँनिर मोडलिङ टाइपमा सेल थिन, हिजो स्ल्याबमा पनि त्यही गरेको थियौँ, अहिले वालमा पनि सेल थिनै भनेर गर्नु पर्यो है। यति गरेर ओके गरिदिउँ, यसलाई पनि ओके गरिदिउँ है। त्यसपछि अब बिम पनि गऱ्यौँ, स्ल्याबहरू पनि गऱ्यौँ, कलम पनि गऱ्यौँ, वाल पनि गऱ्यौँ होइन। अब त्यसपछि हामीले गर्नुपर्ने चिज भनेको अब मोडलिङ सुरु गर्नु पऱ्यो। कता कता कलम असाइन गर्ने, कता कता बिम असाइन गर्ने भन्नलाई चाहिँ हामीले सुरु गर्नु पऱ्यो। अब यो सुरु गर्नलाई चाहिँ के छ भने फर्स्ट अफ अल चाहिँ हामीले ग्रिडै डिफाइन गर्नुपर्छ क्या है। ग्रिड डिफाइन गर्नलाई चाहिँ हाम्रो अटोक्याडमा हेर्नुभयो भने जहाँ जहाँ कलम छ त्यहाँ त्यहाँ चाहिँ हामीले ग्रिड प्रोभाइड गरेर चाहिँ ग्रिड डिफाइन गर्छौँ। एक सेकेन्ड है त, तिमी खाइदेऊ, म खाना भ्याउँदिनँ पढाउँदाखेरि।
ल ल, ठिक छ, दिन्छु। यो अन्डा मैले पकाएँ।
लिफ्टमा चाहिँ हामीले ग्रिडबाट भन्दा पनि तपाईँको यो सेन्टर पोइन्ट एउटा लोकेट गरेर म तपाईँलाई सिकाउँछु। सो त्यसको लागि चाहिँ ग्रिड छुट्टै गरेर राख्नु पर्दैन है।
एक्सेल गर्नु सर।
हजुर, लिफ्टको लागि पछि आउँछ, अहिलेलाई कलमको मात्रै गर्नुपर्छ भनेर बुझिराख्नु न है, डिफाइन गरिराख्नु पर्दैन। अब के गरौँ भने यो कलमको लागि चाहिँ मैले यहाँनिर लेफ्टपट्टि एउटा चाहिँ तपाईँको कलम कलम मात्रै छुट्याएर ग्रिड डी एउटा डिफाइन गरिदिएको छु होइन। अब ग्रिड डिफाइन गर्नलाई चाहिँ तपाईँको के गर्नु पर्यो भने जस्तो अब हरिजोन्टल ग्रिडहरू चाहिँ तपाईँको तिनवटा छ, भर्टिकल ग्रिडहरू चाहिँ छवटा छ नि त होइन। यही चिज चाहिँ हामीले इटाप्समा कसरी गर्न मिल्छ भने यो दुईवटा भ्यू पोर्ट मध्ये जहीँ कतै पनि तपाईँले राइट क्लिक गर्नुभयो भने एड मोडिफाई ग्रिड देख्नुहुन्छ। एड मोडिफाई ग्रिड गरिसकेपछि यहाँनिर ग्रिड सिस्टम G1 जुन छ, यहाँनिर दुई तिनवटा ग्रिड सिस्टम रेडियल ग्रिडहरू पनि राख्न मिल्छ, तर तपाईँको G1 गरेर चाहिँ अहिले G1लाई मोडिफाई स्ल्यास सो गर्नुहोस् होइन। मोडिफाई स्ल्यास सो गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर चाहिँ अब यहाँनिर सानो एउटा टप राइटमा फिगर देख्नुहुन्छ, यहाँनिर एबिसी भनेको कुन, 1 2 3 भनेको कुन छ। अहिले भनेको हरिजोन्टल ग्रिडहरू चाहिँ तिनवटा मात्रै छ, 1 2 3 4 को सट्टा हाम्रो सपोज 4 डिलिट गरिदिएँ मैले होइन। त्यसपछि भर्टिकल ग्रिडहरू चाहिँ हाम्रो छवटा थियो, तपाईँले चाहिँ यहाँनिर डीबाट एड एड गर्नुभयो भने चाहिँ एफ गरेर छवटा चाहिँ हाम्रो ग्रिडहरू बन्यो है। तपाईँले यहाँनिर नाम पनि यसरी डबल क्लिक गर्नुभयो भने नाम पनि चेन्ज गर्न मिल्छ है। फर इक्जाम्पल हाम्रो चाहिँ तलबाट 3 2 1 थियो है, यताबाट एबिसिडी थियो भने अब नाम चेन्ज गरेर मैले चाहिँ के गर्नु मिल्छ, यहाँ तलपट्टि यहाँ 1 2 3 भएको छ हाम्रो चाहिँ, हामीले के गर्नु मिल्छ 1लाई डबल क्लिक गरेर यसलाई चाहिँ 3 बनायौँ, यसलाई चाहिँ 1 बनाइदिनु मिल्छ है। अब अटोक्याडसँग सकेसम्म मिलायो भने चाहिँ तपाईँको बेटर हुन्छ है, कन्फ्युजन कम हुन्छ। सो सकेसम्म अटोक्याडसँग मिलाउने होइन। त्यसपछि अब यो ग्रिड हामीले छवटा र तिनवटा गरिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भने ग्रिडको स्पेसिङ दिनु पर्यो हो। अहिले display grid data as ordinate छ भने चाहिँ हामीले डिस्प्ले ग्रिड डाटा एज स्पेसिङमा क्लिक गर्नु पर्यो है। डिस्प्ले ग्रिड डाटा एज स्पेसिङमा क्लिक गरिसकेपछि अब यहाँनिर जस्तो यहाँनिर 8 8 8 8 भनेर आएको छ, यो ईमा 8 एफमा चाहिँ 0 भनेर आएको छ हो। यो चाहिँ के भयो भने तपाईँको एमा भएको भ्याल्यु भनेको चाहिँ के हो भने एमा भएको भ्याल्यु भनेको चाहिँ ए र बी बिचको स्पेसिङको भ्याल्यु हो। जस्तो ए र बी बिचको स्पेसिङको भ्याल्यु जुन यो 12 फिट छ, हामीले त्यो 12 फिट चाहिँ हामीले एमा लगेर 12 फिट भनेर हाल्नु पऱ्यो है। त्यस्तै सबैको हाल्नु पऱ्यो। अर्कोको छ 12 फिट, त्यस बी र सीको बिचमा छ 12 फिट है, 12 फिट। त्यसपछि सी र डीको बिचमा छ 25 फिट 6 इन्चेस हैन। त्यसपछि डी र ईको बिचमा छ 12 फिट है, 12 फिट र ई र एफको बिचमा पनि 12 फिट छ है। यसरी चाहिँ तपाईँले अटोक्याड हेरेर एक्स डिरेक्सनको ग्रिड गर्नुभयो। त्यस्तै वाइ डिरेक्सनमा पनि तपाईँले ग्रिडको स्पेसिङ चाहिँ हामीले दिनुपर्छ है। वाइ डिरेक्सनको ग्रिडको स्पेसिङ चाहिँ तपाईँले एकचोटि अटोक्याडमा हेर्नुभयो भने चाहिँ अब त्यसमा तलबाट छ हो, 3 र 2 को बिचमा ग्रिडको स्पेसिङ कति छ भन्ने कुरा खुलाउनु पर्यो। 3 र 2 को बिचमा चाहिँ 18 फिट 3 इन्च हो, भनेपछि यहाँनिर चाहिँ 18 फिट 3 इन्चेस भनेर चाहिँ हामीले दिनु पर्यो। त्यसपछि 2 र 1 को बिचमा चाहिँ के छ भने 2 र 1 को बिचमा चाहिँ के छ भने 12 फिट छ है। इट्याप्समा गएर यहाँनिर 2 र 1 को बिचमा 12 फिट भनेर गर्नु पर्यो है। 12 फिट गरेर ओके गरेँ मैले हो। यसलाई पनि ओके गरेर एकचोटि हेऱ्यो भने चाहिँ अब यहाँनिर एकचोटि अपडेट हुन्छ यो भ्यू पोर्ट। त्यसपछि यसो हेर्नुभयो भने हाम्रो अटोक्याडमा जस्तो छ तपाईँको ठ्याक्क त्यही हिसाबको हाम्रो ग्रिडहरू बन्यो हो। अब अर्को गर्नुपर्ने भनेको तपाईँको कति तल्ले हो, त्यो तल स्टोरीको हाइट त्यो पनि खुलाउनु पर्यो है। स्टोरीको हाइट पनि खुलाउनु पर्यो र स्टोरीको नम्बर पनि खुलाउनु पर्यो। त्यसको लागि चाहिँ फेरि एकचोटि राइट क्लिक गरेर एड मोडिफाई ग्रिड भित्रैबाट गर्छ। जस्तै यहाँनिर स्टोरी 4 सम्म गएको छ हो, हाम्रो कति स्टोरी छ भन्ने कुरा चाहिँ यसमा चाहिँ कसरी हुन्छ भने जस्तो अहिले फर्स्ट अफ अल तपाईँलाई के देखाइदिउँ भने एलिभेसनमा गएर कुनै एउटा एलिभेसन ए हेरेँ, एलिभेसन एमा हेर्नुभयो भने चाहिँ यहाँनिर base, storey 1, storey 2, storey 3, storey 4 भन्नु छ हो। हाम्रो अटोक्याडमा चाहिँ अब कति स्टोरी छ भने ए यो बेस हो भने 1 2 3 4 5 6 7 8 9 र माथिको 10 है। यो माथिको चाहिँ प्यारापेट के अरे वाटर ट्याङ्क, उसको लागि प्यारापेट वाल जस्तो हो, वाटर ट्याङ्क कभर भनेर बनाएको छ, तर प्यारापेट गरेर गर्छौँ। यहाँनिर चाहिँ 10 चाहिँ स्टोरी 10सम्म चाहिँ हामीले लानु पऱ्यो यसलाई हो। त्यसको लागि चाहिँ हामीले के गर्नु मिल्छ भने राइट क्लिक गरेर एड मोडिफाई ग्रिडबाट स्टोरी 10सम्म चाहिँ हामीले लान मिल्छ है। क्विक एडबाट यहाँनिर क्विक एड थिच्यो भने स्टोरी 10सम्म गयो। मिस्टेक भएर 11सम्म तपाईँ गयो भने चाहिँ अब चाहिँ भित्रबाट पनि हाम्रो स्टोरी हाइटहरू पनि हाल्न बाँकी छ होइन। सो त्यसको लागि चाहिँ हामीले मोडिफाई स्ल्यास सोबाट गएर यहाँनिर हेर्नुभयो भने चाहिँ यो हाइटको कलममा भनेको चाहिँ तपाईँको स्टोरी हाइट देखेको हो है। भनेपछि 11मा गएर तपाईँको एक्स्ट्रा बनाएको थियो भने यसलाई चाहिँ तपाईँले राइट क्लिक यहाँनिर यो फर्स्ट कलममा गएर राइट क्लिक गर्नुभयो भने डिलिट स्टोरी गरेर delete existing structure at storey भनेर चाहिँ तपाईँले गर्नु पऱ्यो है। Delete existing structure at storey भनेर गर्नु पऱ्यो। यसरी गऱ्यो भने चाहिँ डिलिट भयो। यहीँबाट पनि हामीले स्टोरी थप्नु पऱ्यो भने चाहिँ यहीँनिर पनि कुनै एउटा स्टोरीमा तपाईँले राइट क्लिक गर्नुभयो भने एड स्टोरी भन्ने हुन्छ। यसमा किप एक्जिस्टिङ स्टोरी हाइट भनेर फर्स्ट अप्सनै सेलेक्ट गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ अब कुन चाहिँ तल्लाको माथि थप्ने भन्ने कुरा आएर यसमा खुलाइदिया हुन्छ। जस्तो स्टोरी 10कै माथि मैले 3 मिटर भनेर एउटा number of storey add is 1 गरेँ भने, अथवा चारवटा स्टोरी एड गर्नु थियो भने चारवटा स्टोरी एड गरेर यसरी मैले ओके गरेँ भने चाहिँ यहाँ थपेर देखाउनु पर्ने है। स्लो भयो कम्प्युटर। यसरी चाहिँ 14 तल्लासम्म स्टोरी थपेको देखायो हो। अहिले हामीलाई 10 तल्ला मात्रै चाहिन्थ्यो, सो यो चारवटालाई सिफ्ट थिचेर सेलेक्ट गरेँ मैले, यसलाई चाहिँ डिलिट गरिदिएँ हो। अब हाम्रो भनेको स्टोरी हाइट हाल्नु पर्यो। स्टोरी हाइट भनेको चाहिँ हाम्रो कति छ भने 10 फिट 3 इन्चेस हो के अरे है। हरेक स्टोरीको हाइट एउटै राखेको छ, सो एउटा स्टोरीको हाइट चाहिँ 10 फिट 3 इन्च छ हो। हामीले चाहिँ यहाँनिर चाहिँ 3 मिटर लेखेको ठाउँमा 10 फिट 3 इन्चेस है। यसरी चाहिँ हरेक ठाउँमा 10 फिट 3 इन्चेस 3.1242 भनेर भ्याल्यु हाल्नु पर्यो। यसलाई चाहिँ मैले कपी गरेर यहाँ पेस्ट गरेर पनि गर्न सक्छु है। कन्ट्रोल भी गरेर किबोर्डबाट पेस्ट गर्दा पनि भयो। तपाईँको चाहिँ कहिलेकाहीँ पेस्ट भइदिँदैन, पेस्ट गर्दा पनि एउटा भ्याल्यु आइदिन्छ। त्यस्तो केसमा चाहिँ एकचोटि ओके गरेर फेरि एकचोटि मोडिफाई गरेर यहाँनिर अब कपी गरेर पेस्ट गर्नुभयो भने चाहिँ यो भ्याल्युहरू अब चाहिँ हुनसक्छ है। इट्याब्समा थोरै सबैतिर अलिअलि अलिअलि बग छ। यसरी चाहिँ स्टोरी हाइट चाहिँ सबैको 10 फिट 3 इन्च भनेर हाल्यो हो। तपाईँले चाहिँ अब यहाँ स्टोरीको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। अब स्टोरीको नाम पनि के गर्दाखेरि बेटर हुन्छ भने तपाईँको सेक्सनमा आर्किटेक्टले जुन प्रोभाइड गरेको छ त्यही गर्दाखेरि चाहिँ तपाईँको कन्फ्युजन एकदम कम हुने भएर चाहिँ तपाईँले नाम पनि चेन्ज गरिदिँदा हुन्छ हो। जस्तो सबसे तल बेसमेन्ट लेभल, त्यसपछि प्लिन्थ लेभल, त्यसपछि फर्स्ट फ्लोरबाट सुरु भएको छ हो। यसमा चाहिँ मैले बेसमा चाहिँ बेसमेन्ट भनेर भनौँ, बेसमेन्ट लेभल, त्यसपछि स्टोरी 1 भनेको प्लिन्थ लेभल हुन्थ्यो हाम्रो, त्यसपछि स्टोरी 2 भनेको फर्स्ट फ्लोर। यसरी चाहिँ तपाईँले माथिसम्म गएर तपाईँले लेख्नु पर्यो हो। जस्तो यहाँ माथिसम्म कति छ हाम्रो 8 फ्लोर, त्यसपछि वाटर ट्याङ्क लेभल भनेर वाटर ट्याङ्क लेभलसम्म हामीले गरेका छौँ है, यो लेभलसम्म, यो स्ल्याब लेभलसम्म फर्स्ट फ्लोर। त्यस्तै गएर तपाईँहरूलाई यो क्लासमा गरेको भिडियो चाहिँ म ड्राइभको थ्रु तपाईँलाई लिङ्क पठाइदिन्छु है। एभ्री डे अपलोड गरेर तपाईँलाई ड्राइभको थ्रु म लिङ्क पठाइदिन्छु है। टपमा चाहिँ वाटर ट्याङ्क लेभल भनेर यसरी चाहिँ तपाईँले नाम दिन पाउनुभयो हो। अब अर्को के छ, यो एलिभेसन भनेको चाहिँ तपाईँको बटममा 0, त्यसपछि हरेक स्टोरीको एलिभेसन जेडको कोअर्डिनेटको भ्याल्यु भयो होइन। त्यसपछि मास्टर स्टोरी भनेर छ, मास्टर स्टोरी र सिमिलर टु भन्ने छ। यो चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँलाई अब कसरी भन्ने नि, अहिलेलाई चाहिँ सबैलाई नो गरौँ, सबै यस भइरहेछ होला होइन, सबैलाई नो गरौँ होइन। त्यसपछि यो के हो भन्ने कुरा म तपाईँलाई एक्सप्लेन गर्छु है त। है यो मास्टर स्टोरी भनेको चाहिँ के हो भने जस्तो हाम्रो बेसमेन्ट लेभलमा एउटा फ्लोर प्लान छ, ग्राउन्ड फ्लोर लेभलमा अर्को फ्लोर प्लान छ, त्यसपछि चाहिँ फर्स्ट फ्लोरदेखि सेभेन्थ फ्लोर भनेको फर्स्ट फ्लोरदेखि सेभेन्थ फ्लोरसम्म चाहिँ हाम्रो एउटै फ्लोर प्लान छ नि त होइन। भनेपछि हामीले चाहिँ के गर्नु मिल्छ भने लोड असाइन गर्ने बेलामा होइन, अनि त्यसपछि स्ल्याबहरू, कलमहरू, बिमहरू ड्र गर्ने बेलामा चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले के गर्नु मिल्छ भने फर्स्ट स्टोरीदेखि सेभेन्थ स्टोरीसम्म चाहिँ सबै सिमिलर हो भनेर इटाप्समा चाहिँ भन्न मिल्छ क्या। त्यसलाई चाहिँ कसरी भन्ने भने सेभेन्थ स्टोरी भनेको यो लेभलसम्म है, सेभेन्थ फ्लोरसम्म। यो एथ फ्लोरमा त हाम्रो टेरेस बस्थ्यो, यो वाला टेरेस होइन, सो सेभेन्थ फ्लोरसम्म होइन। हामीले चाहिँ के गर्नु मिल्थ्यो भने फर्स्ट फ्लोर प्लिन्थ होइन कि फर्स्ट फ्लोरलाई चाहिँ मास्टर स्टोरी बनाएर बाँकी छवटा तल्ला सेकेन्ड फ्लोरदेखि सेभेन्थ फ्लोरसम्म चाहिँ हामीले सिमिलर टु फर्स्ट फ्लोर भनेर गऱ्यौँ भने चाहिँ हाम्रो लोडहरू लगाउन यताउति सबै एउटै हुने भएकोले चाहिँ सजिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ के गर्छौँ भने फर्स्ट फ्लोरमा चाहिँ मास्टर स्टोरीमा यस गरिदिनुहोस् होइन। त्यसपछि बाँकी second, third, fourth, fifth, six, सेभेन्थमा चाहिँ तपाईँको गएर चाहिँ सिमिलर टु फर्स्ट फ्लोर भनेर गरिदिनुहोस् है, सेभेन्थ फ्लोरसम्म है। एथ फ्लोर भनेको टेरेस थियो, माथि वाटर ट्याङ्क थियो होइन। यसरी चाहिँ तपाईँले सेभेन्थ फ्लोरसम्म चाहिँ सिमिलर टु फर्स्ट फ्लोर भनेर गरिदिनु पऱ्यो हो। यति गरेपछि अरू यो स्प्लाइसहरू चाहिँ चेन्ज गरेर राख्नु पर्दैन होइन। यति गरेर चाहिँ ओके गरिदिनु पऱ्यो है। यति गरेर ओके गर्दै र यसलाई पनि ओके गरिदियो भने अब यहाँनिर राइटपट्टि एलिभेसन जुन हेरेको थियो हामीले त्यसमा गएर चाहिँ तपाईँको त्यसमा गएर चाहिँ हेर्नुभयो भने यसरी सबैको फ्लोर हाइटको फ्लोर लेभलहरू आयो होइन। अब यति गरिसकेपछि चाहिँ तपाईँको जस्तो यहाँनिर कटिङ प्लेन भनेर देखाइरहेको थियो होला, यहाँ प्लानमा गएर अप डाउन गऱ्यो भने चाहिँ तपाईँले अब हरेक तल्लाको चाहिँ तपाईँको प्लान हेर्न पाइनु भयो है। बेसमेन्ट लेभल भनेको यहाँ तलको भयो। अब कलमहरू ड्र गर्नु पऱ्यो होइन। फर्स्ट अफ अल चाहिँ कलम ड्र गर्नु पऱ्यो। कलम ड्र गर्ने टुलहरूको इन्ट्रोडक्सन गरौँ है त। कलम ड्र गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि बेसमेन्टभन्दा एक स्टेप माथिको, जस्तो प्लिन्थ लेभल, अहिले प्लिन्थ लेभल छ हाम्रो होइन, बेसमेन्टभन्दा एक स्टेप माथिको लेभलबाट चाहिँ हामीले कलम ड्र गर्न सुरु गर्ने है। बेसमेन्टभन्दा एक स्टेप माथिबाट कलम ड्र गर्न सुरु गर्ने। त्यसपछि यसमा गएर चाहिँ क्विक ड्र कलम्सबाट गएर जस्तो यहाँनिर अब यहाँनिर यो लेफ्टपट्टिको टुल, यो टुल बक्सहरू, टुलहरू जुन छ यसमा चाहिँ फर्स्ट भनेको यो नर्मल सेलेक्सनको लागि माउस हो होइन। सेकेन्ड भनेको रिसेप हो, यो खासै अहिले काम लाग्दैन होइन। त्यसपछि थर्ड भनेको यो बिम ड्र गर्ने टुल हो। फोर्थ भनेको पनि बिम ड्र गर्ने टुल हो। फिफ्थ भनेको चाहिँ क्विक ड्र कलम्स भनेर छ है, यो आइकन याद गर्नु होला होइन। फिफ्थ माथिबाट फिफ्थ हो। फिफ्थ तपाईँले यसरी क्लिक गर्नुभयो भने चाहिँ यो कलम ड्र गर्ने टुल आउँछ। यसमा चाहिँ यहाँ प्रपर्टीमा चाहिँ के हुनु पर्यो भने तपाईँले यहाँनिर ड्रप डाउन खोल्नुभयो भने प्रपर्टीमा यहाँनिर क्लिक गरेर ड्रप डाउन खोल्नुभयो भने यहाँ चाहिँ हामीले अघि भर्खर डिफाइन गरेको बिमहरूदेखि लिएर सबै आउँछ है। हामीले के असाइन गर्नु लागेको भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। सो तपाईँले प्रपर्टीमा चाहिँ अहिले हामीले कलम असाइन गर्नु लागेको, सो कलम 12 बाई 12 भनेर जुन थियो त्यो सेलेक्ट गर्नु पर्यो है। अरू यो भ्याल्युहरू चाहिँ के पनि चेन्ज गरेर राख्नु पर्दैन है। अब त्यो सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर माउसको कर्सर चाहिँ अहिले चेन्ज भएको देख्नुहुन्छ। अघि चाहिँ तपाईँको यस्तो खालको माउसको कर्सर थियो भने, जस्तो यो गर्दाखेरि यस्तो माउसको कर्सर आउँथ्यो भने कलम ड्र गर्दाखेरि चाहिँ तपाईँको माउसको कर्सर चेन्ज हुन्छ र त्यसमा चाहिँ टपमा चाहिँ एउटा सानो कलम जस्तो भएको तपाईँको देखाउँछ हो। अब यो भइसकेपछि तपाईँले चाहिँ कसरी ड्र गर्ने हो भने जस्तो ठ्याक्क हाम्रो कलम भनेको त अटोक्याडमा एकचोटि हेऱ्यौँ भने ग्रिड ग्रिड पोइन्ट इन्टरसेक्सनहरूमा हामीले कलम थियो होइन। सो हामीले चाहिँ ठ्याक्क ग्रिड पोइन्टको इन्टरसेक्सनमा गएर चाहिँ यसरी कलम लेफ्ट क्लिक तपाईँले थिचिदिनु भयो भने चाहिँ कलम ड्र गरिदिन्छ। जस्तो ग्रिड पोइन्ट 1 A1 मा भएको छ, त्यस्तै यहाँनिर अर्को भनेको ग्रिड पोइन्ट ठ्याक्क इन्टरसेक्सनमा पर्नु पऱ्यो है। यो कहिलेकाहीँ चाहिँ तपाईँको अलिकति भित्र बाहिर परिदिन्छ, यसरी यहाँनिर ठ्याक्क यो पोइन्टमा नपर्न सक्छ होइन, त्यस्तो हुँदाखेरि मिस्टेक हुनसक्छ भने ठ्याक्क यहाँनिर बिचमा चाहिँ रातो प्लस देखाइसकेपछि र त्यहाँनिर ग्रिडको नाम देखाइसकेपछि अनि बल्ल क्लिक गरिदिने है। यो भयो एउटा मेथड कलम ड्र गर्ने होइन। त्यसपछि अर्को मेथड चाहिँ के छ भने तपाईँको ड्र्याग गरेर ड्र गर्न मिल्छ। जस्तो तपाईँले यसरी चाहिँ माउसको लेफ्ट क्लिक क्लिक गरेर यसरी चाहिँ ड्र्याग गर्नुभयो भने चाहिँ तपाईँको ग्रिड पोइन्ट जहाँ जहाँ पर्छ नि ग्रिड इन्टरसेक्सन, त्यहाँनिर चाहिँ यसले कलम ड्र गरिदिन्छ है। यसरी चाहिँ यसले यहाँबाट पनि यसरी ड्र्याग गऱ्यो भने चाहिँ यसरी कलम ड्र गरिदिन्छ, यही टुलबाट हो है। यसरी चाहिँ हामीले सबै ग्रिड पोइन्टमा चाहिँ कलम ड्र गर्न सक्थ्यौँ होइन। अब चाहिँ तपाईँलाई एउटा कन्फ्युजन चाहिँ कहाँनिर हुनसक्छ भने जस्तो प्लान ए भनेर मैले जुन दिएको छु तपाईँलाई, यसमा चाहिँ ल मानौँ यस्तो हाम्रो कहिलेकाहीँ चाहिँ बाङ्गो भइदिन्छ नि त होइन। यो दुईवटा ग्रिड त सिधै थियो, यो ग्रिडको कलमहरू त बाङ्गो छ। हामीले इट्याप्समा चाहिँ बाङ्गो ग्रिड चाहिँ यसरी असाइन गर्न मिल्दैन क्या। यस्तो बाङ्गो भएको केसमा चाहिँ हामीले के गर्थ्यौँ भने हरेक कलममा चाहिँ तपाईँको भर्टिकल ग्रिडहरू चाहिँ बनाइदिन्थ्यौँ। जस्तो मैले यहाँनिर टप राइटमा बनाइदिएको छु। यसरी चाहिँ तपाईँको हरेक कलममा चाहिँ भर्टिकल ग्रिड र हर्जेन्टल ग्रिडमा छुटाउनु भयो भने चाहिँ अब जहाँ जहाँ तपाईँको इन्टरसेक्सन पर्छ नि तपाईँले त्यहाँनिर चाहिँ तपाईँले कलम ड्र गर्न पाउनु भयो नि होइन। तर तपाईँले अघि जस्तो यसरी ड्र्याग गरेर ड्र गर्नुभयो भने चाहिँ यसले चाहिँ यहाँ पनि यहाँ पनि यहाँ पनि त्यस्तै यो हरेक ग्रिड जोइन्टमा चाहिँ यसले कलम ड्र गरिदिन्थ्यो, त्यो भनेको त मिस्टेक हुन्थ्यो। सो यस्तो केसमा चाहिँ तपाईँले इन्डिभिजुअली ग्रिड पोइन्टमा गएर तपाईँले कलम ड्र गर्नु पर्यो है। यसरी चाहिँ कलम ड्र गर्ने कुरा भयो है। अब तपाईँको हामीले बेसमेन्टभन्दा एक तला माथि किन गऱ्यौँ भने हामीले यो फ्लोरमा बसेर हामीले ड्र गरेका थियौँ, यो फ्लोरमा ड्र गर्दाखेरि चाहिँ तपाईँको तल्लो तल्लासम्म चाहिँ यसले ड्र गरिदिन्छ इट्याप्सले। यही चिजलाई चाहिँ हामीले यहाँनिर 3D मा क्लिक गरेर हेऱ्यौँ भने चाहिँ यतापट्टिको भ्यू पोर्ट एक्टिभ भएछ है। यसरी 3D मा क्लिक गरेर हेऱ्यौँ भने चाहिँ 3D मा चाहिँ यसरी कलम भएको यसले देखाइदिन्छ है। त्यस्तै अब मैले फेरि ब्याक टु प्लान जानु पऱ्यो भने प्लान थिचेर प्लिन्थ लेभलको प्लान हेर्थेँ म हो। प्लिन्थ लेभलमा ओके गरेँ भने मैले यहाँनिर चाहिँ अब अलिकति स्लो भइरहेछ मेरो यो रेकर्डिङ पनि एकैचोटि चलेको भएर है। यहाँनिर चाहिँ प्लिन्थ लेभलमा चाहिँ मेरो कलमहरू देखाइरहेछ हो। यसरी कलम देखाइसकेपछि चाहिँ कलम ड्र गर्ने बित्तिकै तपाईँले फर्स्ट काम चाहिँ के गर्नु भने कलमको यहाँनिर फुटिङमा चाहिँ फिक्स सपोर्ट असाइन गरिहाल्ने है। जस्तो मैले अहिले यहाँनिर 3D मा हेरेँ भने चाहिँ तपाईँको यहाँ बटममा चाहिँ तपाईँले के देख्नुहुन्छ भने सानो ट्रायङ्गल जस्तो, अब धेरै ठुलो त देखिँदैन होइन, सानो ट्रायङ्गल जस्तो चाहिँ तपाईँको यसलाई अझ साइज ठुलो बढाउनु पर्ने कसरी गर्नु मिल्छ नि, राइट क्लिक गरेर ग्राफिक्स प्रिफरेन्स भन्ने हुन्छ हो। ग्राफिक्स प्रिफरेन्समा चाहिँ एउटा चाहिँ फन्ट साइज चाहिँ बढाइदिने अलिकति, फन्ट साइज म्याक्सिमम् चाहिँ 9, मिनिमम पनि 9 गरिदिउँ होइन। यो गऱ्यो भने यो पनि चेन्ज हुन्छ होला है। फन्ट साइज बढाइसकेपछि तपाईँले यहाँनिर दुईवटा ट्रायङ्गल इन्टरसेक्ट भएको जस्तो देखाउँछ। यो भनेको चाहिँ तपाईँको फ्री सपोर्ट अथवा हिन्ज सपोर्टमा एउटै देखाएर आउँछ। जस्तो राइट क्लिक गऱ्यो भने यहाँनिर रिस्ट्रेन्टमा चाहिँ युएक्स युवाई युजेड भनेर दिएको छ, भनेको ट्रान्सलेसन चाहिँ यसले अलाउ गर्दैन, रोटेसन चाहिँ अलाउ गरिरहेछ। भन्नुको मतलब अहिले चाहिँ बाई डिफल्ट चाहिँ यसले हिन्ज सपोर्ट लिइरहेछ होइन। हामीले चाहिँ यो कलमको तल चाहिँ जहिले पनि फिक्स सपोर्ट असाइन गर्ने हो। त्यो गर्नलाई चाहिँ के गर्नु पर्यो भने यहाँ प्लानमा चाहिँ तपाईँको अघि प्लिन्थ लेभलमा हामीले ड्र गरेका थियौँ भने अब चाहिँ तपाईँले बेसमेन्ट लेभलमा आएर यसरी सबै सेलेक्ट गरेर अहिले हेर्नुभयो भने यसरी तपाईँको सबै ड्र्याग गऱ्यो भने सेलेक्ट भयो, सबै तपाईँको बटमको यो जोइन्टहरू चाहिँ सेलेक्ट भएको यसले देखाउँछ होइन। यसरी सेलेक्ट भइसकेपछि तपाईँले असाइन भन्ने ट्याब हुन्छ माथि हो। असाइन भन्ने ट्याबमा चाहिँ तपाईँले जोइन्ट भन्ने ट्याब हुन्छ, जोइन्टमा चाहिँ रिस्ट्रेन्ट भनेर फेरि एकचोटि है, असाइन जोइन्ट रिस्ट्रेन्ट भन्ने ट्याब गरेर तपाईँले यहाँनिर फिक्स सपोर्ट भनेर चाहिँ असाइन गर्नु पर्यो है। फिक्स सपोर्ट भनेर तपाईँले जस्तो यहाँनिर यो फास्ट रिस्ट्रेन्ट भनेर छ नि होइन, यहाँनिर यो फर्स्ट भनेको फिक्स सपोर्ट, सेकेन्ड भनेको हिन्ज सपोर्ट, थर्ड भनेको रोलर सपोर्ट र तपाईँको फोर्थ भनेको फ्री सपोर्ट हो होइन। तपाईँले फर्स्टको चाहिँ सेलेक्ट गर्नुभयो भने यहाँनिर ट्रान्सलेसन XYZ र रोटेसन XYZ, fix support भनेको त्यही हो होइन। रोटेसन पनि ट्रान्सलेसन पनि अलाउड नगर्ने भनेर चाहिँ फिक्स सपोर्ट सेलेक्ट गरेर तपाईँले यसरी ओके गर्नुभयो भने अब तपाईँको यहाँनिर 3Dमा तपाईँले एकचोटि बिचको माउस बटन सेलेक्ट गरेर यसरी अलिकति ड्र्याग गर्नुभयो अथवा जुम इन जुम आउट गर्नुभयो भने चाहिँ तपाईँको चेन्ज भएको देखाउनु पर्ने किन देखाएन यसले, चाहिँ भइसक्यो। यसलाई चाहिँ मैले कसो गर्न पाएँ भने एकचोटि प्लान कुनै खोलेर फेरि एकचोटि 3D मैले खोलेँ भने चाहिँ तपाईँको एकचोटि हेर्नुभयो भने यहाँनिर अब सपोर्टको तपाईँको नोटेसन चाहिँ अघि दुईवटा ट्रायङ्गल थियो भने अहिले दुईवटा रेक्ट्याङ्गलमा चेन्ज भयो। यो भयो भने चाहिँ फिक्स सपोर्ट भयो भनेर भन्न पाइयो है। यसरी चाहिँ फिक्स सपोर्ट असाइन गर्नु पर्यो होइन। त्यसपछि चाहिँ तपाईँको अब बिमहरू ड्र गर्ने कुरा आयो हो। त्यसको लागि चाहिँ प्लिन्थ लेभलमै जाउँ फेरि होइन। मेरो चाहिँ यहाँनिर अनलाइन भिडियो कल पनि चलेर रेकर्डिङ पनि चलेर चाहिँ एकदम स्लो भइरहेछ है। यो प्लिन्थ लेभलमा कलमहरू देखाएन, एकचोटि फेरि माथिल्लो तल गएर तल्लो तल आयो भने चाहिँ यसरी कलमहरू देखाउँछ है, तपाईँहरूको देखाएर होला होइन। यसरी कलमहरू भइसकेपछि अब बिम ड्र गर्नु पर्यो। बिम पनि हाम्रो अटोक्याडमा हेऱ्यौँ भने चाहिँ तपाईँको कहाँ कहाँ ड्र गर्ने भन्ने कुरा चाहिँ अब आफैले हेर्नु पर्यो। यहाँ अटोक्याड प्लानमा देखा हुँदैन। तपाईँले चाहिँ अब जस्तो कलम टु कलमै हामीले ड्र गरेर हान्थ्यो, सबै ग्रिड लाइनहरूमै परेर हुन्थ्यो हो। बिम ड्र गर्ने चाहिँ हामीसँग तिनवटा टुल हुन्छ क्या होइन, तिनवटा टुल हुन्छ। त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हेरौँ है त। जस्तो यहाँनिर टुल बक्सहरूमा चाहिँ तपाईँको यहाँनिर third option from the top होइन, draw beam slash column slash brace plans elevation 3D भनेर भनेको छ। यो सेलेक्ट गर्नुभयो भने चाहिँ अब चाहिँ यो सेलेक्ट गऱ्यो भने चाहिँ तपाईँ यहाँनिर सानो डायलग बक्स खुल्छ। यसमा चाहिँ प्रपर्टीमा चाहिँ तपाईँले के गर्नु पर्यो भने बिम एक्स भनेर, जस्तो एक्स डिरेक्सनमा हाम्रो बिम ड्र गर्नु थियो भने बिम एक्स सेलेक्ट गरेँ मैले र पखाउँ है त। त्योभन्दा अगाडि तपाईँहरूले यहाँ नेभिगेट गर्ने नै अलिकति भनिदिउँ है त, मैले भनेको छैन होला। नेभिगेट गर्नलाई चाहिँ तपाईँको बिचको माउसको बटन थिचेर तपाईँले यसरी लेफ्ट राइट तपाईँले ड्र्याग गर्नु माउसलाई हल्लाउनु भयो भने चाहिँ तपाईँको के हुने भयो भने यो लेफ्ट राइट तपाईँले मोडललाई चाहिँ सार्न मिल्ने। 3Dमा पनि त्यही कुरा बिचको माउस बटन थिचेर यताउति तपाईँले सार्न सक्नुहुन्छ हो। जुम इन जुम आउटले तपाईँको जुम इन जुम आउट के स्क्रोल अप स्क्रोल डाउनले जुम इन जुम आउट हुने भयो। र अर्को भनेको रोटेट गर्नु पऱ्यो भने चाहिँ तपाईँले सिफ्ट थिचेर माउसको बटन थिचेर तपाईँले यसरी माउस चलाउनु भयो भने चाहिँ रोटेट गरिदिन्छ यसले है। अब रोटेट कता गर्दाखेरि कता हुन्छ भन्ने कुरा चाहिँ तपाईँले एक दुईचोटि ट्राई गरिसकेपछि तपाईँलाई आउँछ, इन्ट्युसन हुन्छ होइन। जस्ट बेसिकली बिचको माउस बटन थिच्ने र सिफ्ट थिचेर गर्ने, तपाईँको माउस बटन कहिलेकाहीँ बिग्रेको हुन्छ, त्यो भएर चाहिँ तपाईँको रोटेट नहुन सक्छ है। सो बेसिकली यही हो। अब बिम ड्र गर्ने टुलमा जाउँ है त। बिम ड्र गर्ने यहाँनिर थर्ड फ्रम the top मैले सेलेक्ट गरेँ, त्यसपछि प्रपर्टीमा बिम एक्स 920 गरेँ हो। अब चाहिँ तपाईँले बिम ड्र गर्ने यो टुल चाहिँ कस्तो हो भने तपाईँको दुईवटा पोइन्ट दिनु पऱ्यो, बिमको स्टार्टिङ पोइन्ट र बिमको एन्ड पोइन्ट दिनु पऱ्यो हो। त्यसको लागि चाहिँ के गर्ने हो भने यो चाहिँ जस्तो यहाँनिर माउस मैले ठ्याक्क कलमको सेन्टरमा लगेँ अथवा तपाईँको यहाँनिर ग्रिडको इन्टरसेक्सनमा लगेँ भने चाहिँ ग्रिड पोइन्ट A3 भनेर देखाउँछ। ठ्याक्कै देखाएपछि अनि बल्ल क्लिक गर्ने है। कहिलेकाहीँ चाहिँ तपाईँको ठ्याक्क कलमको सेन्टरमा नपर्न सक्छ, त्यो भएर चाहिँ तपाईँले यसरी ड्र गर्ने, ठ्याक्क ग्रिड पोइन्टको सेन्टर भइसकेपछि तपाईँले ड्र गर्नु पऱ्यो है। यसरी चाहिँ यो दुईवटा पोइन्ट लिइसकेपछि तपाईँले राइट क्लिक गरिदिनु भयो अथवा स्केप गरिदिनु भयो। स्केप गऱ्यो भने चाहिँ पुरै बाहिर जान्छ, राइट क्लिक गरिदिनु भयो भने तपाईँले बिम यति बनाएर सकिन्छ हो। त्यस्तै तपाईँले अर्को पनि जस्तो यहाँबाट सपोज यसरी तपाईँले यहाँसम्म कलमको सेन्टरमा नभएर यहाँनिर अर्को पोइन्टमा ड्र गर्नुभयो अरे होइन। अब त्यो गऱ्यो भने चाहिँ के हुने भयो भने अब यसरी सेलेक्ट गरेँ मैले, हल्का डटेड लाइन देखाउँछ है, तपाईँहरूको अलिकति प्रोनाउन्स होला। यसरी तपाईँले बिममा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ, लेफ्ट क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यहाँनिर वान फ्रेम सेलेक्टेड भन्ने देखाउँछ, यहाँनिर बिमको डटेड लाइन चाहिँ देखाउँछ यसले है। तपाईँको एउटा चाहिँ के गर्न मिल्छ भने ग्राफिक्स मोडमा, यहाँनिर ग्राफिक्स मोडमा चाहिँ तपाईँले अप्सनमा चाहिँ तपाईँको इनकेस यो डटेड लाइन तपाईँले अलिकति मधुरो देखिराख्नु भएको छ भने चाहिँ अप्सनमा यहाँनिर ग्राफिक्स मोड भन्ने हुन्छ। तपाईँको डिरेक्ट एक्स भइरहेको थियो होला, तपाईँको स्ट्यान्डर्ड ग्राफिक्समा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अलिकति प्रोनाउन्स डटेड लाइन देखाउन सक्छ है, कहिलेकाहीँ चाहिँ नदेखाएर हुन्छ। अब जस्तो मैले डिरेक्ट एक्स गरेँ भने यहाँनिर क्लिक गरेँ भने चाहिँ अलिकति प्रोनाउन्स थिएन मेरो डटेड लाइन होइन। मैले यहाँनिर ग्राफिक्स मोडमा स्ट्यान्डर्ड ग्राफिक्स गरेँ भने चाहिँ अलिकति प्रोनाउन्स हुने भयो है। अब हेऱ्यो भने तपाईँको ठ्याक्क ग्रिड पोइन्टमा परेन हो। अब राइट क्लिक गरेर तपाईँले बिम त छोडिदिइसक्नु भयो। त्यस अर्को बिम ड्र गर्दाखेरि चाहिँ तपाईँले ठ्याक्क यो कलमको सेन्टरबाट फेरि सुरु गर्नुभयो अरे र यतापट्टि कलमको सेन्टरसम्मै लानु पऱ्यो होइन। अब यसो गर्दाखेरि तपाईँको यहाँनिर त थोरै एउटा बिम अलिकति ओभरल्याप भइरहेछ, यो बिम र यो बिम त ओभरल्याप भइरहेछ होइन, यो बिम यहाँ कलमको सेन्टरसम्म छ, यो बिम बाहिरसम्म छ हो। अब यस्तो त एरर हुन्छ। अब एरर कहाँबाट चेक गर्ने भन्ने कुरा चाहिँ तपाईँले अहिले नै एलिमेन्टहरू ड्र गर्दै एररहरू चेक गर्दै गयो भने चाहिँ पछि तपाईँको अप्ठ्यारो हुँदैन है। एकैचोटि सबै मोडल बनाइसकेर एरर चेक गऱ्यो भने कहाँनिर एरर भयो भने तपाईँलाई खोज्न गाह्रो हुन्छ। सो यसरी सानसानो एलिमेन्ट ड्र गर्दै एरर चेक गर्दै जानलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भने एनालाइज भन्ने ट्याब हुन्छ माथि होइन, एनालाइज भन्ने ट्याबमा गएर तपाईँले चेक मोडल भन्ने हुन्छ, एनालाइजभित्र चेक मोडल भन्ने हुन्छ, चेक मोडलमा क्लिक गर्ने र यसमा चाहिँ तपाईँले यो सबै सेलेक्ट गर्नु पर्यो, सबै टिक हुनु पर्यो हो। त्यसको लागि यहाँ सेलेक्ट स्ल्यास डिसेलेक्ट अल भन्ने छ, सेलेक्ट स्ल्यास डिसेलेक्ट अलमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ सबै तपाईँको टिक हुन्छ। यो जोइन्ट्स र असाइनमेन्ट नभए पनि केही फरक छैन होइन। यति गरिसकेपछि तपाईँले यहाँनिर लेन्थ टलरेन्स भन्ने छ है, लेन्थ टलरेन्समा चाहिँ तपाईँले 1 mm नगरेर 10 mm गर्नुभयो भने चाहिँ अझै तपाईँको एक्युरेटली यसले चेक गर्छ है। 10 mm गर्नु पर्यो र ओके गरिदिनु भयो भने चाहिँ अब यहाँनिर यसले के देखाउँछ भने यहाँनिर प्लिन्थ लेभलमा B2 and B3 are overlapping each other भनेर भनेको छ है। अब जस्तो मैले चाहिँ के गर्नु मिल्छ भने यो सबै एररलाई चाहिँ यसरी मैले ड्र्याग गरेर सेलेक्ट गरेर कपी गरेर नोटप्याडमा लान मिल्छ है। नोटप्याडमा न्यू गरौँ, नोटप्याडमा लगेर तपाईँले पेस्ट गर्नुभयो भने चाहिँ यसरी तपाईँको एररलाई चाहिँ यहाँ ल्याएर राख्न मिल्यो है। वर्ड ऱ्याप गरिदिउँ मैले। अब B2 र B3 overlap भनेको छ, त्यसपछि यो 94.8 भनेको चाहिँ 94.8 mm ओभरल्याप भयो भनेर भनेको हो होइन। त्यसपछि चेक एट तपाईँको यो चाहिँ कोअर्डिनेट दिएको हो है, यो चाहिँ कोअर्डिनेट दिएको हो। 7410 भनेको तपाईँको एक्स कोअर्डिनेट, जस्तो यहाँ बटममा XYZ हुन्छ हो। एक्स कोअर्डिनेट भनेको 7410, वाई कोअर्डिनेट भनेको 0 है, स्पेसले छुट्टा छ है। त्यसपछि जेड कोअर्डिनेट भनेको तपाईँको यो भ्याल्यु है, XYZ भन्ने यो कोअर्डिनेट दिएको हो। भनेपछि हामीले सिधै यो कोअर्डिनेट गरेर चेक गर्न मिल्यो। अर्को भनेको B2 र B3 भनेको चाहिँ कुन हो भनेर तपाईँले खोजेर चाहिँ ड्र सेलेक्ट गर्न सक्नुहुन्छ हो। अब यसमा चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ एररमा चाहिँ B2 B3 नभएर 1 र 2 भनेर 1 एन्ड 2 भनेर पनि दिइदिन्छ। यो भनेको चाहिँ तपाईँको जोइन्ट लेभल हो यो है, जोइन्ट लेभल भन्छ, 1 र 2 भनेर भने हुन्छ हो। त्यस्तै तपाईँको बिमको तपाईँको लेबल BL है, बिमको लेबल भनेको बिमको नाम हो भने तपाईँको B1 and B2 भनेर अहिले भने जस्तो भन्न हुन्छ हो। त्यस्तै तपाईँको कलममा तपाईँको एरर थियो भने चाहिँ कलम लेभलमा चाहिँ के भन्थ्यो भने C1 C2 भनेर भन्थ्यो। त्यस्तै तपाईँको स्ल्याब ड्र गर्दाखेरि स्ल्याबलाई चाहिँ तपाईँको सेल एलिमेन्ट भन्छ यसले होइन। बिम कलमहरूलाई चाहिँ यसले फ्रेम एलिमेन्ट भन्छ भने स्ल्याबलाई चाहिँ सेल एलिमेन्ट भन्छ। स्ल्याबमा मिस्टेक थियो भने स्ल्याब लेभल भनेर देखाइन्थ्यो यसले एररमा। स्ल्याब लेभलमा चाहिँ तपाईँको F1 F2 भनेर यसरी F भनेको चाहिँ तपाईँको स्ल्याबको लेभल भनेर भनौँ होइन। त्यस्तै तपाईँको सेयर वालहरू ड्र गर्दा, रिटेनिङ वालहरू ड्र गर्दा त्यसमा एरर थियो भने चाहिँ वाल लेभल भनेर दिएको हुन्छ। वाल लेभल भनेको चाहिँ तपाईँको के छ भने W1 W2 भनेर यसरी चाहिँ नम्बरिङ गरिदिएको हुन्छ यसले होइन। अहिले भनेको B1 B2बाट थाहा हुन्छ कि अर्को भनेको कोअर्डिनेटबाट थाहा हुन्छ कि हो, दुइटै चेक गरौँ है त। जस्तो मैले कोअर्डिनेट 7410 थियो हो। अब ठ्याक्क यो पोइन्ट भनेर हामीलाई थाहा छ। यो पोइन्टमा तपाईँले माउस ठ्याक्क जोइन्टमा लगेर हेर्नुभयो भने ठ्याक्क त्यहाँ बटम राइटमा तपाईँले यहाँनिर चाहिँ कोअर्डिनेट दिएको हुन्छ है। ठ्याक्क यो पोइन्टमा माउस लाँदाखेरि चाहिँ त्यो पोइन्टको कोअर्डिनेट दिएको हुन्छ। अहिले कोअर्डिनेट भनेको कति छ भने 7410, वाइ कोअर्डिनेट भनेको 0 र जेड कोअर्डिनेट भनेको 3.1242 भनेर जुन थियो त्यो चाहिँ तपाईँले यसरी ठ्याक्क कोअर्डिनेटबाट नि लोकेट गर्न सक्नुभयो होइन। अर्को भनेको तपाईँको लेबलबाट कसरी हेर्ने है त। तपाईँको कलमको लेबल, बिमको लेबल हेर्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भने जुन चाहिँ भ्युपोर्ट एक्टिभ छ त्यसमा चाहिँ तपाईँले यहाँनिर माथि सेट डिस्प्ले अप्सन भन्ने हुन्छ है, टिक मार्क भएको एउटा हुन्छ, त्यो अप्सन तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको यो विन्डो खुल्छ। यसमा चाहिँ अब्जेक्ट असाइनमेन्ट भन्ने हुन्छ है, अब्जेक्ट असाइनमेन्ट भन्ने हुन्छ। र यसमा चाहिँ तपाईँले के हुने भयो भने जोइन्ट, फ्रेम, सेल यसरी तिन थोकको चाहिँ हामीले लेबल दिन मिल्छ। जस्तो जोइन्ट भन्यो भने के हो हेरौँ है त। जोइन्टमा लेबलमा, जोइन्टको तपाईँले लेबलमा तपाईँले क्लिक गरेर अप्लाई गर्नुभयो भने चाहिँ यसले के दिन्छ, हरेक यहाँनिर जोइन्टको लेबल दिन्छ। यो जोइन्टको नाम 12 रे त्यसरी दिन्छ हो। जस्तो यहाँनिर तपाईँ जुम इन गरेर हेर्नुभयो भने एउटा यहाँ कलमको सेन्टरमा जोइन्ट बनाएछ, अर्को भनेको बिम यहाँसम्म ड्र गरेको थियो, दुईवटा जोइन्ट क्लोज क्लोज बनाएछ यसले होइन। त्यस्तै फ्रेममा गएर तपाईँले अप्लाई गर्नुभयो भने चाहिँ अब चाहिँ के छ, कलमको सी अनि बिमको बी भनेर चाहिँ यसले यसरी लेबल दिएर आउँछ। अब यसले B1 र B2 बनाएको थियो हो, भनेपछि तपाईँले यसरी क्लिक गरेर हेऱ्यो भने चाहिँ यहाँनिर ओभरल्याप भएको चाहिँ तपाईँको देखाइरहेको हुन्छ है। यसरी चाहिँ ओभरल्याप भएको देखाउँछ। हामीले चाहिँ के गर्न सक्यौँ भने, यसबाट अनुमान गर्न सक्यौँ भने B2 चाहिँ तपाईँको सेन्टरमा परेको थिएन भनेर चाहिँ हामीले यसरी पत्ता लगाउन सक्यौँ र B2लाई चाहिँ फेरि एकचोटि मैले ड्र गर्न सकेँ हो। अहिलेलाई चाहिँ मैले यसरी लेबल नै यसरी क्लिक गरेर अफ गरेँ भने, अप्लाई गरेर ओके गरिदिएँ भने चाहिँ मेरो लेबलहरू अफ भयो। यसरी B2 select गरेर यसलाई चाहिँ मैले यहाँबाट डिलिट गर्न मिल्छ। डिलिट गर्नलाई चाहिँ यहाँनिर टुल ल्याउनु पऱ्यो भने तपाईँले किबोर्डबाट डिलिट हान्दा पनि भयो, अथवा यहाँ माथि टुल पनि ल्याउन सकिन्छ है। टुल ल्याउनलाई चाहिँ के गर्न सकिन्छ भने यहाँ माथि ल्याउनलाई चाहिँ यहाँ कतै तपाईँले राइट क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर एडिट भन्नेमा पनि तपाईँले यसरी क्लिक गर्नुभयो भने चाहिँ अर्को एउटा टुल बक्स पनि आउँछ है। यहाँ चाहिँ तपाईँले यो क्रसबाट डिलिट यसरी तपाईँले गरिदिन पाउनुभयो है। यसरी चाहिँ मैले बिम डिलिट गरेँ। अब फेरि एकचोटि ड्र गर्छु म, यहाँदेखि यहाँसम्म चाहिँ मैले यसरी ड्र गर्छु है। ड्र गर्दाखेरि जहिले पनि यहाँनिर प्रपर्टी चाहिँ ध्यान पुऱ्याउने है। तपाईँको कहिलेकाहीँ बिम ड्र गर्ने ठाउँमा कलम ड्र भइदिरहेको हुन्छ प्रपर्टीमा चाहिँ है। यसरी चाहिँ हाम्रो बिम ड्र गर्ने अप्सन थियो हो। यो एउटा मेथड हो बिम ड्र गर्ने। त्यसपछि अर्को मेथड है त, कलम जस्तै सजिलो मेथड छ यसमा पनि होइन। भनेको तपाईँको यो फोर्थ अप्सन, टपबाट फोर्थ अप्सन तपाईँले गर्नु भने quick draw beam slash column plan elevation 3D भनेको छ हो। यो तपाईँले सेलेक्ट गर्नुभयो भने चाहिँ अर्को डायलग बक्स खुल्यो। यसमा चाहिँ प्रपर्टीमा चाहिँ के हुनु पर्यो भने बिम तपाईँको जुन थियो प्रपर्टी त्यो सेलेक्ट गर्नु पर्यो हो। बिम एक्स भनेर सेलेक्ट गरेँ मैले। अब यसबाट चाहिँ कसरी गर्नु मिल्छ भने ठ्याक्क ग्रिड लाइनको तपाईँको ग्रिड लाइनमा तपाईँले कतै यसरी लेफ्ट क्लिक गरिदिनु भयो भने चाहिँ यसले बिम ड्र गरिदिन्छ। यसरी लेफ्ट क्लिक गरिदियो भने बिम ड्र गर्छ हो। यो एउटा मेथड भयो हो। कलम जस्तै सजिलो छ, ड्र्याग गरेर पनि गर्नु मिल्छ है। अब तपाईँले यसरी ड्र्याग गर्यो भने चाहिँ तपाईँको सबै ग्रिडहरूमा चाहिँ यसले बिम एक्सएक्स लगाइदिने भयो होइन। अर्को भनेको चाहिँ हामीले यसरी चाहिँ ड्र्याग गरेर गर्न सक्छौँ हो। अब के छ तपाईँको लेफ्टबाट ड्र्याग गर्दा र राइट गरेर के अरे यसमा त लेफ्टबाट ड्र्याग गर्दा राइटबाट ड्र्याग गर्दा फरक कुरा हुने हो। बिम ड्र गर्दा नहुँदैन कि सेलेक्सनमा चाहिँ हुन्छ, त्यो अहिले म एकछिनमा देखाउँछु तपाईँलाई। अब तपाईँले यसरी ड्र्याग गर्दाखेरि चाहिँ ठ्याक्क एक्स डिरेक्सनको ग्रिडहरू परेर ठ्याक्क यो ड्र्याग गर्ने सेलेक्सन एरियाभित्र चाहिँ तपाईँको बिम कम्प्लिटली परेछ भने, ग्रिड परेछ भने चाहिँ तपाईँले यसरी त्यो भित्र चाहिँ यसरी यसले बनाइदिन्छ हो। एक्स डिरेक्सनमा यसरी बनाएँ, त्यस्तै वाइ डिरेक्सनमा पनि बनाउनु पऱ्यो मैले। यहाँनिर बिम प्रपर्टी why select गरेँ र यसरी चाहिँ मैले बिम ड्र गर्न सक्छु हो। यसरी चाहिँ बिम ड्र गर्न सक्छु है त। तिनवटा मेथड भयो बिम ड्र गर्ने है। यसरी बिम ड्र गरिसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो भने जस्तो बिमको लगाएको सेक्सनहरू ठिक छ कि छैन तपाईँले हेर्नु पर्यो भने चाहिँ जस्तो मैले 3Dमा हेर्छु ल है त।
3 अघि जुन यो सेट डिस्प्ले अप्सन थियो, तपाईँले जुन चाहिँ भ्यू पोर्टमा एक्टिभ भएर यो जुन चाहिँ एक्टिभ छ त्यसमा तपाईँको हुन्छ। जस्तो मैले यो 3D वाला भ्यू पोर्ट सेलेक्ट गरेर यहाँ टिक मार्क्स गयो भने, अब्जेक्ट असाइनमेन्टमा गयो भने यहाँनिर मैले फ्रेमको सेक्सन भनेर मैले अप्लाई गरेँ भने चाहिँ तपाईँले यसरी यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर सबैमा कुन कुन प्रपर्टी असाइन भएको छ भन्ने कुरा चाहिँ यसले देखाइदिन्छ हो। अहिले हेऱ्यो भने एक्स डिरेक्सनमा बिम एक्स, why डिरेक्सनमा बिम why भनेर चाहिँ भइरहेछ हाम्रो हो, यसरी भइरहेछ है। यसलाई मैले फेरि अफ गरेर सिधै ओके गरिदिएँ भने यो लेबलहरू चाहिँ अफ भयो है, सेक्सनहरू अफ भयो है। यसरी चाहिँ बिम ड्र गर्न पाएँ हो। त्यसपछि हाम्रो सेकेन्डरी बिम पनि हामीले बिचमा लगाउँथ्यौँ भनेको थियौँ होइन। अब सेकेन्डरी बिम चाहिँ तपाईँको अहिले चाहिँ मैले ठ्याक्क बिमको यो भनेको ठ्याक्क सेन्टरमा पर्छ, 25 फिट 6 इन्चको ठ्याक्क सेन्टरमा पर्छ। सेन्टरमा नपरेको भए के गर्ने भन्ने कुरा चाहिँ हामीले रेप्लिकेट गरेर गर्थ्यौँ। जस्तो for example first of all चाहिँ सेन्टरमा परेको केसलाई एकचोटि ड्र गरी हेरौँ है त। ठ्याक्क यो बिम भनेको चाहिँ तपाईँको ठ्याक्क 25 फिट 6 इन्चको बिचमा परेर हुन्छ, परिरहेछ। अब चेक गरौँ है त। जस्तो यो अहिलेलाई चाहिँ जस्तो यो यसको फेसमा बनाउने भनेको थिएँ होइन, भनेपछि यहाँनिरबाट बिमको चौडाइ चाहिँ कति हुने, जस्तो मैले अहिले यसलाई एक्सेल गरेर बी गरेँ, यहाँ थियो, यसलाई मैले ओ गरेर अफसेट गरेर 9 इन्चको अफसेट गरेँ भने यो बिम चाहिँ यसरी रन गर्ने भन्ने हाम्रो टार्गेट थियो अहिले होइन। यसरी रन गर्दाखेरि चाहिँ बिमको सेन्टर कतिमा पऱ्यो भने 4.5 इन्चेसमा बिमको सेन्टर भयो। यहाँबाट चाहिँ तपाईँले यसरी मेजर गरेर जस्तो 12 फिट 5 इन्चेस हो भनेको ठ्याक्क सेन्टरमा चाहिँ परिरहेको छैन रहेछ अहिले होइन। 25 फिट 6 इन्च यतापट्टि, यतापट्टि 12 फिट 5 इन्च छ। फर्स्ट अफ अल तपाईँले सेन्टरमा परेको भए चाहिँ कसरी ड्र गर्न सिकाउँछु, त्यसपछि यो ठ्याक्क अहिले जस्तो 12 फिट 5 इन्चमा परेको छ त्यो ड्र गर्न सिकाउँछु है त। सेन्टरमा परेको भए चाहिँ हामीले कसरी गर्थ्यौँ भने यसको मिड पोइन्ट चाहिन्थ्यो हामीलाई होइन। मिड पोइन्ट लिनलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यसरी राइट क्लिक गऱ्यो भने, कुनै पनि भ्यू पोइन्टमा राइट क्लिक गऱ्यो भने स्न्याप अप्सन्स भन्ने हुन्छ है। स्न्याप अप्सन्स भनेर सेलेक्ट गर्नु पर्यो। स्न्याप अप्सनमा चाहिँ के हुन्छ भने हाम्रो अटोक्याडको स्न्याप अप्सन जस्तै हो यो होइन। यसमा चाहिँ तपाईँले बाई डिफल्ट चाहिँ जोइन्ट, ग्रिड इन्टरसेक्सन र इन्टेलिजेन्ट स्न्याप र आर्क लेयर भनेर सेलेक्ट भएर आउँछ। यसमा चाहिँ तपाईँले तिनवटा कुरा थपिदिने, intersections, line ends and mid points, line and frames. तिनवटा कुरा चाहिँ line and mid point, line and frames र इन्टरसेक्सन तपाईँले थपिदिनु भयो भने चाहिँ काम गर्न अलिक सजिलो हुन्छ है। सबै थप्यो भने चाहिँ तपाईँको धेरै गाह्रो हुन्छ काम गर्न होइन, जता पनि समातिदिन्छ यसले। तिनवटा कुरा चाहिँ थपिदिने है त। यो चाहिँ तपाईँले एभ्री टाइम इट्याब्स खोल्दा बन्द गर्दाखेरि चाहिँ यसलाई अप्लाई गरेँ मैले अहिले, अप्लाई गरेर क्लोज गरेँ। एभ्री टाइम तपाईँले इट्याब्स खोल्दा बन्द गर्दाखेरि चाहिँ त्यो सेलेक्सनहरू चाहिँ सबै तपाईँको डिफल्ट सेटिङमा गएर बसिरहेको हुन्छ हो। मैले लाइन एन्ड मिड पोइन्ट्स गरेर यो सेलेक्ट गरेर त्यो कारणले चाहिँ ठ्याक्क बिचमा चाहिँ मिड पोइन्टमा चाहिँ यसले अब यहाँनिर हाम्रो देखाइदियो होइन। यसरी मिड पोइन्टमा चाहिँ यसले सेलेक्सन एउटा पोइन्ट देखाइदियो हो। अब त्यो भएपछि यहाँनिर मैले बिम ड्र गर्ने फर्स्ट टुलबाट चाहिँ प्रपर्टीमा चाहिँ सेक्सन सेकेन्डरी बिम सेलेक्ट गरेर यसरी यहाँदेखि यहाँसम्म, यहाँदेखि पनि अब मैले लेफ्ट क्लिक गरेन भने चाहिँ ठ्याक्क यहाँसम्म चाहिँ यसरी बिम ड्र गर्न सकेँ हो। अब यो भनेको ठ्याक्क मिड पोइन्टमा भएको केसमा होइन, अहिले त हाम्रो ठ्याक्क मिड पोइन्टमा छैन भनेपछि यसरी ड्र गरेर त भएन होइन। यसलाई मैले अहिले डिलिट गरिदिएँ। अब हाम्रो चाहिँ कति छ भने यो ग्रिडबाट सी ग्रिडबाट चाहिँ तपाईँको 12 फिट 5 इन्चेस राइटतिर छ अरे पोजिटिभ एक्स डिरेक्सनमा है। एक्स डिरेक्सन why direction भनेको चाहिँ तपाईँले यहाँनिर ओरिजिनमा हेर्नु भने X direction horizontal, Y direction vertical छ हो। हाम्रो सी भन्ने ग्रिडबाट चाहिँ 12 फिट 5 इन्च चाहिँ राइटपट्टि छ अरे। त्यसलाई चाहिँ के गर्न मिल्यो भने अब मैले यसरी यो बिमलाई चाहिँ मैले रेप्लिकेट गरेर राइटतिर लान मिल्छ है। यो बिमलाई चाहिँ सेलेक्ट गरेर एडिटमा जानु मिल्यो। पहिले सेलेक्ट गर्नु पर्यो है। सेलेक्ट गरेपछि यहाँ तल टु फ्रेम सेलेक्टेड देखाउनु पर्यो र यसमा चाहिँ एडिटमा गएर रेप्लिकेट भन्ने छ, सर्टकट छ कन्ट्रोल are. यो चिज चाहिँ यहाँ बाहिर पनि छ, यो भनेको तपाईँको यहाँनिर रेप्लिकेट भनेर यहाँ बाहिर बटन पनि छ है, जहाँबाट गर्दा पनि भयो। कन्ट्रोल are थिचे पनि भयो, यहाँ बाहिरको बटन थिचे पनि भयो, अथवा एडिटभित्र रेप्लिकेट तपाईँले थिच्नुभयो भने चाहिँ अब यो जुन डायलग बक्स खुल्छ यसमा चाहिँ तपाईँले लिनियर भन्ने जुन ट्याब छ त्यसमा चाहिँ यो डिएक्स र डिवाईमा चाहिँ के हाल्नु पऱ्यो भने अब यो हामीले ट्रान्सलेसन भेक्टर हाले जस्तो हो यो हैन। अहिले भनेको एक्स डिरेक्सन मात्रै लानु पऱ्यो। पोजिटिभ एक्स डिरेक्सनमा हामीले कति लानु पऱ्यो भने 12 फिट 5 इन्चेस हो। 12 फिट 5 इन्चेस मैले गरेर अप्लाई गरेँ भने चाहिँ अब अप्लाई अथवा सिधै ओके गर्दै पनि हुन्थ्यो है। अप्लाई गरेँ, यसलाई क्लोज गर्दै हो। यसरी चाहिँ मेरो यहाँनिर बिम बन्यो हो। तर के छ भने यो बिम त यहाँनिर यो बिमलाई कपी गरेर यहाँ आएको जस्तो भयो भनेपछि यो त बिम वाइ भएर 9-14 को बिम भएर होला। त्यो कसरी हेर्न मिल्छ भने अघि जस्तै यहाँनिर टिक मार्कबाट यहाँनिर सेक्सन पनि तपाईँले यसरी अप्लाई गरेर हेर्न मिल्यो हैन। अहिले यहाँनिर सेकेन्डरी बिम नभएर 9-14 को बिम भइरहेछ। अर्को कताबाट हेर्न मिल्यो भने यही बिमलाई तपाईँले राइट क्लिक गर्नुभयो भने चाहिँ सेक्सन प्रपर्टीमा बिम वाइ 9-14 भइरहेको हुन्छ है। अब यसलाई चेन्ज गर्नु पर्यो भने चाहिँ कसरी गर्न मिल्छ भने यही सेक्सन प्रपर्टीमा तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने ड्रप डाउन मेन्यु खुल्छ। एउटा यसरी गर्न मिल्छ। यहाँनिर ड्रप डाउन मेन्युबाट तपाईँले सेकेन्डरी बिम भनेर सेलेक्ट गरेर चाहिँ तपाईँले 9-12 को बिम सेलेक्ट गरेर ओके गर्न पाइयो हैन। अब राइट क्लिक गरेर हेऱ्यो भने चाहिँ यहाँनिर 9-12 को बिम भयो। अर्को भनेको यो माथिको पनि त बिम गर्नु पर्यो नि। यसलाई चाहिँ अर्को मेथडबाट कसरी गर्न सकिन्छ भने सपोज मैले यसलाई क्लिक गरेर सेलेक्ट गरेँ र असाइनमा जाने, असाइनमा फ्रेम भन्ने हुन्छ, फ्रेममा सेक्सन प्रपर्टी भन्ने हुन्छ हो। सेक्सन प्रपर्टीमा चाहिँ हाम्रो सेकेन्डरी बिम थियो है। सेकेन्डरी बिम सेलेक्ट गरेर मैले ओके गरे पनि भयो, अप्लाई गर्दा पनि भयो, जे गर्दा पनि भयो है। ओके गरेँ मैले अहिले सिधै। यसरी चाहिँ बिमको प्रपर्टी दुई तरिकाबाट चेन्ज गर्न पाइयो है। यसरी तपाईँको अब बिमको लेभलहरू देखायो, सेक्सनहरू देखायो है। यसरी चाहिँ तपाईँको ठिक छ भनेर भइसकेपछि चाहिँ तपाईँले अब यो हटाउनु पऱ्यो भने चाहिँ एउटा मेथड कसरी छ भने यहाँनिर सो अनडिफर्म सेप भनेर भनेको छ, सर्टकट F4। तपाईँले यो बटन क्लिक गर्नुभयो भने चाहिँ यो बटन चाहिँ याद गर्नु होला है। F4 छ, सो डिफर्म अनडिफर्म सेप भनेको छ। यसरी क्लिक गर्नुभयो भने चाहिँ यो जान्छ हो। तर तपाईँले यहाँनिर टिक मार्कबाट यहाँनिर सपोज तपाईँले यहाँ अब्जेक्ट असाइनमेन्टबाट फ्रेम सेक्सन्स भनेर तपाईँले यसरी अप्लाई गर्नुभएको छ भने चाहिँ अब तपाईँले टिक गऱ्यो भने चाहिँ जाँदैन है। फेरि यसलाई हटाउनु पऱ्यो भने चाहिँ तपाईँले यहीँ भित्रबाट यो सेक्सन चाहिँ तपाईँले यसरी हटाएर ओके गर्नुभयो भने बल्ल जान्छ हो। यसरी चाहिँ हामीले बिम ड्र गर्न सक्छौँ हो। अब तपाईँको सपोज प्लान तपाईँको बाङ्गो थियो अरे, यसरी तपाईँको यहाँनिर बिम त बाङ्गो लाउनु पर्यो हैन। भनेपछि यो केसमा चाहिँ हामीले कुन टुल सेलेक्ट गर्नु पर्यो भने फर्स्टवाला टुल जुन थियो नि दुईवटा पोइन्ट लिने, त्यो टुल सेलेक्ट गरेर यहाँ पोइन्टदेखि यो पोइन्ट, यो पोइन्टदेखि यो पोइन्ट यसरी बाङ्गो बिम बनाउन सक्नुभयो है। अहिलेलाई चाहिँ परेन हो। यसरी बिम ड्र गऱ्यौँ हो। त्यसपछि अब स्ल्याब ड्र गर्ने टुलमा जानु पर्यो है। स्ल्याब ड्र गर्ने टुलमा जानु पर्यो। स्ल्याब ड्र गर्ने टुलको लागि चाहिँ के हुने भयो भने स्ल्याब ड्र गर्नलाई पनि तपाईँको 3-4वटा अप्सन छ बिम जस्तै है। फर्स्ट अप्सनबाट जाउँ है त। यसरी बिम ड्र गर्ने काम सकिसकेपछि चाहिँ अब यहाँनिर टपबाट चाहिँ 1 2 3 4 5 6 7 8औँ tool draw floor slash wall भनेर चाहिँ यहाँनिर बटन याद गर्नु होला है। भिडियो पनि तपाईँहरूलाई प्रोभाइड भइहाल्छ, दिउँसो एकछिन रिभाइज गर्दा भयो है। यसरी मैले draw floor slash wall slash plan elevation 3D भन्ने यो टुल सेलेक्ट गरेँ भने चाहिँ अब यहाँनिर तपाईँको यो डायलग बक्समा चाहिँ प्रपर्टीमा चाहिँ के हुनु पर्यो भने हामीले जुन स्ल्याब 5 भनेर गरेका थियौँ, स्टेयरकेस होइन कि नर्मल स्ल्याब 5 भनेर जुन गरेका थियौँ त्यो टुल सेलेक्ट गर्नु पर्यो हो। त्यो टुल सेलेक्ट गरेर अब म यहाँ ड्र गर्न ट्राई गर्छु। यसरी जुम इन, हल्का जुम इन गरेर काम गरौँ है। स्क्रोलले जुम इन भएन भने यहाँनिर माथि प्लस पनि छ। यसरी चाहिँ अब स्ल्याब ड्र गर्दाखेरि चाहिँ तपाईँले जहिले प्यानल चाहिँ तपाईँको बिमहरूले छुटाउने गरी प्यानल ड्र गर्नु पऱ्यो क्या है। त्यो चाहिँ किनभने तपाईँको इट्याप्सलाई चाहिँ मेसिङ गर्नलाई चाहिँ सजिलो होस् भनेर हो होइन। त्यो मेसिङ कुरा अहिले एकछिनमा आउला है। जस्तो मैले अब यो चाहिँ बिमको फर्स्ट अप्सन जुन थियो, बिमको फर्स्ट मेथड त्यस्तै हो यो। यसमा चाहिँ स्ल्याब भएर हामीले चारवटा पोइन्ट दिनु पर्यो, 1 2 3 चारवटा पोइन्ट हो। यसरी यहाँनिर, यहाँनिर, यहाँनिर र यहाँनिर मैले क्लिक गरेर राइट क्लिक गरेँ भने चाहिँ राइट क्लिक अथवा स्केप है। यसरी ड्र गरेँ भने चाहिँ यहाँनिर स्ल्याब ड्र हुने भयो है। यो फर्स्ट मेथड भयो।
है। त्यस्तै सेकेन्ड मेथड हेरौँ है त। फर्स्ट मेथड फेरि एकचोटि गरेर देखाइदिन्छु है त म। ठ्याक्क चारवटा पोइन्ट सेलेक्ट गर्ने, अब पाँचवटा छ भने अब अलिकति बाङ्गो छ भने पाँचवटा पोइन्ट पनि हुन्थ्यो है। जस तपाईँको कर्नर कर्नर पोइन्टहरू सेलेक्ट गर्नु पऱ्यो र सेलेक्ट सबै पोइन्ट सेलेक्ट गरिसकेपछि लास्टमा चाहिँ तपाईँले राइट क्लिक गर्नुभयो भने चाहिँ स्ल्याब ड्र हुन्छ हो। यो भनेको फर्स्ट मेथड भयो। सेकेन्ड मेथड हेरौँ है त। सेकेन्ड मेथड भनेको त्यसको ठ्याक्क तल draw rectangular floor slash wall भनेर भनेको छ। सेकेन्ड मेथड तपाईँले यसरी सेकेन्ड बटन क्लिक गर्नुभयो भने चाहिँ यहाँ प्रपर्टीमा स्ल्याब 5 हुनु पऱ्यो। यो भनेको चाहिँ रेक्ट्याङ्गुलर छ भने मात्रै काम लाग्छ हो। जस्तो अहिले यहाँदेखि यहाँसम्म मैले रेक्ट्याङ्गल बनाउन ड्र गरेँ भने जस्तो यो पोइन्ट सेलेक्ट गरेँ, लेफ्ट क्लिक गरेँ र थिची राखेर ड्र्याग गरेँ मैले यहाँनिर ठ्याक्क अर्को पोइन्टको ठ्याक्क ग्रिड पोइन्ट देखाएपछि बल्ल छोडिदिने है। अलिकति माथि भयो भने चाहिँ तपाईँको एरर हुन्छ, जहाँ छोडिदिनु भयो त्यहीँनिर स्ल्याब बन्छ। यसरी बन्यो भने चाहिँ तपाईँले यसलाई डिलिट गर्नु पऱ्यो अथवा यहाँ अन्डु गर्दा भयो है। कन्ट्रोल जेडले पनि काम गर्छ है। यसरी चाहिँ मैले ड्र्याग गरेर स्ल्याब ड्र गर्न पाएँ है। यो भयो सेकेन्ड मेथड। त्यसपछि थर्ड मेथड छ हो। थर्ड मेथड भनेको चाहिँ तपाईँको त्यसको भन्दा ठ्याक्क तल quick draw floor wall plan भन्ने छ है। यो सेलेक्ट गऱ्यो भने चाहिँ तपाईँको प्रपर्टीमा स्ल्याबै हुनु पऱ्यो। यो गऱ्यो भने चाहिँ तपाईँको ठ्याक्क ग्रिड पोइन्ट ग्रिड लाइनभित्र चाहिँ तपाईँको बनाइदिन्छ। जस्तो यो बी र सी र 3 र 2 को बिचमा चाहिँ तपाईँले यसरी यहाँनिर कतै तपाईँले लेफ्ट क्लिक गर्नुभयो भने चाहिँ सिधै यसले स्ल्याब बनाइदिन्छ है। यसरी तपाईँले अब यहाँ चाहिँ के भन्छ सेकेन्डरी बिममा चाहिँ हामीले के गर्नु पर्थ्यो भने ठ्याक्क सेकेन्डरी बिममा ब्रेक गर्नु पर्थ्यो। तर तपाईँले यसरी यहाँनिर यो ग्रिडको बिचमा यसरी क्लिक गर्नुभयो भने चाहिँ ग्रिडभरि चाहिँ यसले बनाइदिन्छ है। अर्को भनेको ड्र्याग गरेर पनि बनाउनु मिल्छ है। यसरी तपाईँले यसरी ड्र्याग गर्नुभयो भने चाहिँ ड्र्याग गरेर पनि बनाउनु मिल्छ। अब तपाईँलाई कन्फ्युजन के होला भने यहाँनिर त डबल पऱ्यो भन्ने कन्फ्युजन हुनसक्छ होइन। ठ्याक्क ग्रिड लाइनभित्रै तपाईँको सुरुमा असाइन गरेको ठिक छ भने चाहिँ डबल पर्दैन। डबल पऱ्यो कि परेन चेक गर्नलाई चाहिँ एनालाइजमा चेक मोडल गएर सबै टिक छँदैछ, यहाँनिर टलरेन्स चेकमा 10 छँदैछ। यसरी चेक गर्नुभयो भने चाहिँ तपाईँको डबल पऱ्यो भने चाहिँ यसले यहाँनिर चाहिँ F1 F2 अथवा F3 F4 भनेर कुन हुन्छ त्यो चाहिँ तपाईँको ओभरल्यापिङ भनेर भनिदिन्छ है। यसरी चाहिँ तपाईँले स्ल्याब ड्र गर्न पाउनुभयो हो। अब के छ भने सेकेन्डरी यो स्ल्याबलाई चाहिँ हामीले सेकेन्डरीमा डिभाइड गर्नु पर्थ्यो है। सेकेन्डरीमा डिभाइड गर्ने बिमहरूमा डिभाइड गर्नुपर्छ भन्ने कारण चाहिँ किनभने हाम्रो इटाप्स भनेको चाहिँ फाइनाइट एलिमेन्ट मेथडमा बेस्ड सफ्टवेयर हो। फाइनाइट एलिमेन्ट मेथड भनेको चाहिँ के हो भने यसले एनालाइसिस कसरी गर्छ भने स्ल्याबलाई, बिमलाई, कलमलाई चाहिँ सानसानो सानसानो एलिमेन्टहरूमा टुक्रा पार्छ यसले इटाप्सले। फर्स्ट अफ अल मेसिङ भन्छ त्यसलाई होइन। पहिले स्यापहरू, पुरानो स्यापहरूमा चाहिँ के गर्नु पर्थ्यो भने मेसिङ चाहिँ हामीले यहाँ यहाँ मेस गर भनेर आफै दिनु पर्थ्यो भने इटाप्समा सजिलो चाहिँ के छ भने यसले चाहिँ आफै मेसिङ गरिदिन्छ स्ल्याब, बिम, कलमहरूको होइन। आफै मेसिङ गरिदिने भएर चाहिँ हामीले एक्स्ट्रा मेसिङ चाहिँ दिनु पर्दैन। तर आफै मेसिङ गर्दाखेरि चाहिँ यसले चाहिँ कहिलेकाहीँ कन्फ्युज भएर कहाँनिर मेस गर्ने भनेर कन्फ्युज हुनसक्छ क्या। त्यो भएर चाहिँ हामीले एटलिस्ट चाहिँ बिमहरूमा चाहिँ स्ल्याबलाई ब्रेक गरिदियो भने चाहिँ त्यसले चाहिँ त्योभन्दा अब फर्दर चाहिँ यसले सानो सानो टुक्रा गर्दै मेस गर्दै यसले गर्छ हो। सो हामीले चाहिँ यो बिमहरूमा चाहिँ यो स्ल्याबलाई चाहिँ ब्रेक गरिदिनुपर्छ। त्यो गर्नलाई चाहिँ के गर्नु पर्यो भने यो स्ल्याबलाई सेलेक्ट गर्नु पर्यो र तपाईँले यो बिम सेलेक्ट गरेर चाहिँ तपाईँले के गर्नु पर्यो भने चाहिँ यहाँनिर एडिटमा एडिट सेल्स भन्ने छ हो। एडिटमा एडिट सेल्स भन्ने छ। यहाँनिर तपाईँले बटनहरू हेर्नुभयो भने चाहिँ यो जुन डिभाइड सेल, मर्ज सेल भन्ने छ, यो बटन चाहिँ यहाँ बाहिर पनि आउँछ है। तपाईँले एडिटको टुल अन गर्नुभएको छ भने यसरी चाहिँ यहाँनिर डिभाइड सेल, एडिटभित्र एडिट सेल, त्योभित्र डिभाइड सेल भनेर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँले अब के गर्नु पाउनुभयो भने cookie cut floor object at selected frame objects भनेर जुन छ फर्स्ट अप्सन, यो सेलेक्ट गर्नुभयो भने तपाईँले के हो भने फ्लोर अब्जेक्ट भनेको स्ल्याबलाई चाहिँ सेलेक्टेड फ्रेम अब्जेक्ट्स भनेको यो सेकेन्डरी बिम जुन सेलेक्ट गरेका छौँ यहाँ वान फ्रेम वान सेल भनेर सेलेक्ट भएको छ हो। यो बिमको आधारमा चाहिँ यो स्ल्याबलाई टुक्राइदिने भनेर यो फर्स्ट अप्सनले भन्न खोजेँ है। यति गरेर मैले ओके गरिदिएँ भने चाहिँ अब यसरी तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब सानो सानो टुक्राको स्ल्याब मात्रै सेलेक्ट हुने भयो हो। त्यस्तै यहाँ पनि मैले यो बिमको आधारमा चाहिँ मैले ब्रेक गरिदिएँ। यही सिधै बाहिर पनि छ डिभाइड सेल्सको अप्सन हो। यो आएन भने चाहिँ कहाँबाट ल्याउने, राइट क्लिकबाट एडिट पनि अन गऱ्यो भने चाहिँ यो आउँछ हो। डिभाइड सेल्स गरेर मैले यो फर्स्ट अप्सन सेलेक्ट गरेर ओके गऱ्यो भने अब यो छुट्टा छुट्टै सेलेक्ट हुने भयो है। अब के छ भने तपाईँले हेर्नुभयो भने यहाँनिर यो बिमभन्दा यता त तपाईँको स्टेयरकेस छ हैन। अहिले मैले यो बिम डिलिट गरिदिउँ है। यहाँ त स्टेयरकेस छ हैन, भनेपछि स्टेयरकेस भएको पार्टमा चाहिँ हामीले स्टेयरकेसै मोडल गर्छौँ है। अब स्टेयरकेस मोडल गर्नु चाहिँ दुई तिनवटा अप्रोचहरू हुन्छ। कसैले चाहिँ वान वे स्ल्याब मात्रै तपाईँको फ्लोर लेभलमा वान वे स्ल्याब दिएर त्यसमा लोड दिएर गर्छन् हैन। त्योभन्दा अझै एक्युरेट भनेको म्यानुअली तपाईँको लोड क्यालकुलेट गरेर गर्छन्। त्योभन्दा पनि अझै एक्युरेट भनेको चाहिँ अचेल चाहिँ के सजेस्ट गर्छ भने स्टेयरकेसलाई चाहिँ इट्याप्समै मोडल गरेर चाहिँ तपाईँले गर भनेर चाहिँ हाम्रो सजेस्ट गरेर हुन्छ एक्सपर्टहरूले। हामीले चाहिँ इट्याप्समै हामीले स्टेयरकेस मोडल गर्न सिक्छौँ है त। त्यसको लागि चाहिँ यो प्यानल चाहिँ खाली हुनु पऱ्यो नि त, भनेपछि यो प्यानलको स्ल्याबलाई चाहिँ मैले डिलिट गरिदिएँ हो। यहाँनिर चाहिँ मेरो अब स्टेयरकेस बन्नु पऱ्यो है। यसलाई मैले सेभ गरिदिउँ अहिले है। अब मैले के गर्नु पऱ्यो भने स्ल्याब ड्र गर्नु पऱ्यो है। स्ल्याब ड्र गर्नु पऱ्यो भन्दा नि स्टेयरकेस ड्र गर्नुपर्ने हुन्थ्यो है। स्टेयरकेस ड्र गर्ने चाहिँ अलिकति कम्प्लिकेटेड छ। के गरौँ भने आज म तपाईँहरूलाई स्टेयरकेस एकचोटि ड्र गर्न सिकाउँछु, अनि त्यसपछि तपाईँहरूले चाहिँ आज फ्री टाइममा चाहिँ तपाईँले एकचोटि फेरि यो अहिले जतिसम्म गरेको छ भिडियो म तपाईँहरूलाई अहिले ड्राइभमा अपलोड गरेर पठाइहाल्छु। र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने यो भिडियो हेर्दै तपाईँले एकचोटि स्टेयरकेस मोडल गर्ने चाहिँ एकचोटि फेरि आफै पनि ट्राई गर्नु पऱ्यो है। यो स्टेयरकेस मोडल गर्नलाई चाहिँ तपाईँको भिजुअलाइजेसन चाहिँ अलिकति राम्रो हुनु पऱ्यो, कसरी स्टेयरकेसको स्ल्याबहरू कसरी बस्छ भन्ने कुरा चाहिँ भिजुअलाइज हुनु पऱ्यो तपाईँलाई होइन। जस्तै एउटा म इक्जाम्पल दिन्छु तपाईँहरूलाई पुरानो क्लासको, यो चाहिँ पुरानो क्लासको मोडल हो है। यसमा चाहिँ तपाईँले यसरी चाहिँ हामीले यो भनेको वेस्ट स्ल्याबहरू पनि बनाउनु पर्यो होइन, त्यस्तै ल्यान्डिङ स्ल्याब पनि बनाउनु पर्यो। जस्तो मैले यसलाई चाहिँ प्लानमा गएर एकचोटि प्लिन्थ लेभलको प्लान एकचोटि हेरौँ होइन। यसलाई चाहिँ यो एक्सट्रुड भ्यू भइरहेछ, यो बाक्लो बाक्लो देखिरहेछ नि, यहाँनिर टिक मार्क्सको साइडमा चाहिँ एक्सट्रुड भ्यू टगल भन्ने हुन्छ, यो क्लिक गऱ्यो भने चाहिँ यो पातलो देखाउँछ हो। त्यस्तै अब यतापट्टि मैले 3D हेर्न पाएँ हो, ओभरअल स्ट्रक्चरको 3D भयो। हामीले चाहिँ एउटा प्लानको मात्रै 3D हेर्न सक्छौँ। प्लानको मात्रै 3D हेर्नलाई चाहिँ एउटा कुनै प्लानमा गएर यहाँनिर पर्सपेक्टिभ टगल भन्ने हुन्छ। पर्सपेक्टिभ टगल भनेर तपाईँले यसरी सेलेक्ट गर्नुभयो भने चाहिँ एउटा प्लानको मात्रै यसले 3D देखाइदिन्छ हो। यसरी हेऱ्यो भने चाहिँ तपाईँको हाम्रो चाहिँ ठ्याक्क यहाँ दुईवटा वेस्ट स्ल्याब, यो दुईवटा इन्क्लाइन्ड स्ल्याबलाई चाहिँ वेस्ट स्ल्याब भन्छौँ हामी, र यहाँनिर चाहिँ ल्यान्डिङ स्ल्याब बनाउनु पऱ्यो। त्यसपछि यहाँनिर ल्यान्डिङ बिम पनि दिनु पऱ्यो है। यसरी ल्यान्डिङ बिम दिनु पऱ्यो। अब यो चिज चाहिँ हामीले बनाउन एकचोटि सिकौँ है त। त्यो बनाउनलाई चाहिँ के हुनु पऱ्यो भने हाम्रो ल्यान्डिङ लेभल चाहिँ जस्तो बेस अहिले भनेको हामीले बेसमेन्ट लेभलमा गरिरहेको छौँ नि होइन, यो हाम्रो यो तल बेसमेन्ट लेभल थियो र यो प्लिन्थ लेभल थियो, दुईवटा बिचकोमा हुनु पऱ्यो। सो भनेपछि बेसमेन्ट लेभलभन्दा कति माथि चाहिँ हाम्रो ल्यान्डिङ लेभल छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो है। त्यसको लागि चाहिँ के पत्ता लगाउनु पऱ्यो भने चाहिँ हुन त तपाईँको सेक्सनबाट सिधै आउँछ, यो सेक्सन चाहिँ मैले थोरै अलिकति एडिट गरेको भएर चाहिँ तपाईँको सेक्सनबाट फलो नगरेर चाहिँ तपाईँले कसरी गर्नु पऱ्यो भने यो एउटा राइजरको हाइट कति छ होइन, र राइजरको हाइट पत्ता लगाइसकेपछि तपाईँको नम्बर अफ स्टेप गरेर चाहिँ तपाईँले ल्यान्डिङ लेभल पत्ता लगाउन सक्नुहुन्छ हो। जस्तो बेसमेन्टमा हेरौँ है, एउटा हाम्रो टोटल नम्बर अफ राइजर कति छ भने 1 2 3 4 5 6 7 7 सरी है 7 8 होइन, भनेपछि 8 दुना 16वटा, यो चेक गरौँ 1 2 3 4 5 6 7 8वटा छ होइन, 8 दुना 16वटा छ टोटल नम्बर अफ राइजर्स होइन। भनेपछि तपाईँले जस्तो हाम्रो 10 फिट 3 इन्च छ फ्लोर हाइट होइन, 10 इन्टु 12 भनेको इन्चेस भयो, प्लस 3 गऱ्यो भने टोटल 123 इन्चको चाहिँ हाम्रो फ्लोर हाइट छ होइन, डिभाइडेड बाई हाम्रो अहिले नम्बर अफ राइजर भनेको 16 इन्च राइजर छ।
16वटा राइजर छ होइन। डिभाइड गऱ्यो भने 7.68 इन्चेस चाहिँ तपाईँको राइजरको हाइट हुने भयो है। राइजरको हाइट यति हुने भयो। भनेपछि 7.68 एउटा राइजरको हाइट चाहिँ 7.68 हो भने यो ल्यान्डिङ लेभल चाहिँ कतिमा पर्ने भयो भने हाम्रो 8वटा राइजर थियो अनि बल्ल ल्यान्डिङ लेभल पर्थ्यो हो। भनेपछि हामीले के गर्नु पऱ्यो भने 7.68 इन्टु तपाईँको 8 गऱ्यो भने चाहिँ ल्यान्डिङको हाइट आयो 61 फिट 5 इन्चेस, अथवा फ्लोर हाइटको ठ्याक्क आधीमा बन्थ्यो भनेको 10 फिट 3 इन्चेस भनेको 123 इन्च जुन थियो डिभाइड बाई 2 गरेर ठ्याक्क 61.5 इन्चेस भनेर यो ल्यान्डिङ लेभल निकाल्न सक्छौँ है। भनेपछि ल्यान्डिङ लेभलमा गएर चाहिँ त्यो एउटा बनाउनु पऱ्यो। त्यो चाहिँ कसरी बनाउने भने जस्तो मैले यहाँनिर एलिभेसनमा हेरेँ भने चाहिँ अब प्लिन्थ लेभल र बेसमेन्ट लेभल यहाँ बिचमा चाहिँ अर्को एउटा प्लेन बन्नु पऱ्यो हो। जस्तो मैले प्लिन्थ लेभलबाट यहाँ डाउन गर्दाखेरि चाहिँ सिधै बेसमेन्ट लेभल आइरहेछ, बिचको त कुनै पनि सेलेक्ट गरेको छैन यसले होइन। सो त्यसको लागि चाहिँ के गर्न सक्छु म, राइट क्लिक गरेर एड मोडिफाई ग्रिड गरेर यहाँनिर यसमै modify slash show grid system गर्ने है। सरसर एकचोटि तपाईँहरूलाई गरेर देखाउँछु, तपाईँहरू चाहिँ भिडियो हेरेर एकचोटि रिभाइज गर्नुहोस् है त। यति गरेर चाहिँ तपाईँले रेफरेन्स प्लेन भनेर गर्नु पर्यो है, रेफरेन्स प्लेन भनेर गर्नु पर्यो। र रेफरेन्स प्लेनमा चाहिँ रेफरेन्स प्लेन भनेर सेलेक्ट गरिसकेपछि यसमा चाहिँ तपाईँले एड गर्नु पर्यो। यहाँनिर चाहिँ तपाईँले जेड अर्डिनेट भनेको तपाईँको बटमबाट चाहिँ कति थियो हाम्रो 61.5 इन्चेसमा थियो हो। 61.5 इन्चेस भनेर तपाईँले हानेर यहाँनिर आइडीमा चाहिँ तपाईँले के दिनु पाउनुभयो, ल्यान्डिङ भनेर दिन पाउनुभयो है। ल्यान्डिङ भनेर तपाईँले ओके गर्नुभयो, यसलाई पनि ओके गर्नुभयो, यसलाई पनि ओके गर्नुभयो भने चाहिँ अब के हुने भयो भने यहाँ चाहिँ तपाईँले ठ्याक्क यहाँनिर आधीमा चाहिँ एउटा प्लेन बनेको देख्नुहुन्छ है। यहाँनिर reference plane at Z equals to 0 के 1.5265621 है। यसरी चाहिँ तपाईँले अब प्लिन्थ लेभलबाट डाउन गर्दा चाहिँ ल्यान्डिङ लेभल बन्ने भयो है। अब ल्यान्डिङ लेभल बनिसकेपछि चाहिँ अब यहाँनिर मैले स्ल्याब ड्र गर्नु पर्थ्यो है। अब स्ल्याब ड्र गर्ने हेरौँ है त। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने मैले यहाँनिर ठ्याक्क स्ल्याब ड्र गर्नु पर्यो। स्ल्याब चाहिँ कति ड्र गर्नु पर्यो भने मैले यहाँबाट रेफरेन्स लिएर हेरेँ भने अब हाम्रो इटाप्समा सेन्टरबाट भइरहेको थियो काम, सो सेन्टरबाट नापेँ मैले, सेन्टरबाट 5 फिट 7 इन्चेस है, सेन्टरबाट 5 फिट 7 इन्च चाहिँ हामीले ल्यान्डिङ स्ल्याबको चौडाइ चाहियो हो। भनेपछि यति हामीले ड्र गर्नलाई चाहिँ हामीलाई चाहिँ इटाप्समा चाहिँ अटोक्याड जस्तो यहाँबाट यहाँ पोइन्ट सेलेक्ट गरेर यति इन्चेस यता यति इन्चेस यता भनेर दिन चाहिँ मिल्दैन। हामीले चाहिँ एउटा बिमहरूको हेल्पबाट चाहिँ हामीले चाहिँ ड्र गर्ने गर्थ्यौँ। जस्तो यहाँनिर अब ल्यान्डिङ लेभलमा त हाम्रो यहाँनिर सेकेन्डरी बिम एउटा चाहियो, ए सेकेन्डरी बिम ल्यान्डिङ बिम एउटा चाहियो है। जस्तो मैले अहिले चाहिँ यहाँनिर बिम ड्र गर्ने टुल सेलेक्ट गरेर यस अझ क्विक ड्रवाला सेलेक्ट गरेँ मैले, प्रपर्टीमा चाहिँ मैले ल्यान्डिङ बिम भनेर दिएँ। यसरी यहाँ सेलेक्ट गरेँ भने चाहिँ सरी है, यहाँनिर यसरी बिम ड्र हुने भयो। जस्तो मैले यसलाई 3D हेरेँ भने ठ्याक्क यहाँनिर फ्लोर हाइटको आधीमा चाहिँ ल्यान्डिङ बिम हुने भयो, यसले चाहिँ हाम्रो स्टेयरकेसलाई सपोर्ट गर्ने भयो होइन। यसरी ल्यान्डिङ बिम दिइसकेपछि चाहिँ अब म के गर्छु, यहाँबाट यसरी स्ल्याब ड्र गर्नलाई चाहिँ मैले यसलाई चाहिँ एज अ गाइडलाइन युज गर्नलाई चाहिँ रेप्लिकेट गर्छु, एडिटमा रेप्लिकेट गर्छु र पोजिटिभ एक्स डिरेक्सन यसलाई राइटतिर लानु पर्ने भने पोजिटिभ एक्स डिरेक्सनमा चाहिँ 5 फिट 7 इन्चेस हान्छु म है। मैले ओके गरेँ भने चाहिँ यहाँनिर अब यसरी यो गाइडलाइनको लागि एउटा बिम चाहिँ बन्यो होइन। यहाँ चाहिँ अब मैले स्ल्याब ड्र गर्ने जुन यो रेक्ट्याङ्गुलर टुल थियो यहाँबाट चाहिँ मैले यहाँनिर प्रपर्टीमा चाहिँ स्टेयरकेस स्ल्याब भनेर सेलेक्ट गरेर यसरी मैले स्ल्याब ड्र गर्न पाएँ है। यसरी मैले स्ल्याब ड्र गरेर त्यसपछि यो बिमको हामीलाई काम छैन, पछि लास्टमा एकचोटि डिलिट गर्नु है त। यसरी चाहिँ मैले ठ्याक्क ल्यान्डिङ लेभलमा चाहिँ मैले स्ल्याब बनाएँ होइन। अब त्यसपछि जुन यो इन्क्लाइन पोर्सनको जुन यो वेस्ट स्ल्याब थियो दुईवटा, त्यो बनाउनु पऱ्यो है। तपाईँले चाहिँ सिधै स्टेयरकेसको चौडाइ जति छ त्यति ड्र गर्नु पायो है। 5 फिट 2 इन्चेस, यहाँबाट नि 5 फिट 2 इन्च, 5 फिट 5 इन्च छ अरे यतापट्टि है। भनेपछि तपाईँले यसरी चाहिँ यो स्ल्याब चाहिँ अब ड्र गर्नु पऱ्यो हो। अब हामीले यो 5 फिट चाहिँ के गर्नु पऱ्यो भने यहाँबाट यो पोइन्टमा 5 फिट ड्र गर्नलाई चाहिँ अब एकचोटि सर एकचोटि हेरौँ है त। म चाहिँ के गर्छु भने यहाँ पनि एउटा बिम ड्र गर्छु है। अहिले चाहिँ गाइडलाइनको लागि मात्रै यो पोइन्टदेखि ठ्याक्कै यो पोइन्टसम्म चाहिँ मैले बिम ड्र गर्छु। त्यस्तै यहाँदेखि यहाँ पनि एउटा बिम ड्र गर्छु म। यो चाहिँ गाइडलाइनको लागि मात्रै लिएको है मैले अहिले। यसरी बिम ड्र गरिसकेपछि चाहिँ यसलाई चाहिँ मैले माथितिर रेप्लिकेट, पोजिटिभ why डिरेक्सनमा रेप्लिकेट गरेँ भने चाहिँ यहाँनिर रेप्लिकेट यहीँबाट पनि हुन्छ। रेप्लिकेट गरेँ मैले, यसलाई एक्समा 0 हुनु पर्यो। पोजिटिभ why डिरेक्सनमा चाहिँ कति गर्छु म, हाम्रो स्टेयरकेसको स्ल्याबको चौडाइ बराबर 5 फिट चाहिँ मैले यसरी रेप्लिकेट गरेँ भने चाहिँ हो, 5 फिट रेप्लिकेट गरेँ। अब यो चाहिँ यतापट्टि चाहिँ के हुनु पर्यो भने यतापट्टिको वेस्ट स्ल्याब चाहिँ हाम्रो जस्तो जहिले क्लकवाइज घुमिरहेको हुन्छ हाम्रो भने तपाईँको जेनरल चाहिँ यसरी अप भनेर देखाइरहेको छ भनेपछि तपाईँको बेसमेन्ट लेभलबाट यो माथि चढ्ने भयो है। यो चाहिँ तपाईँले अटोक्याड हेरेर एकचोटि भिजुअलाइजेसन चाहिँ राम्रो हुनु पऱ्यो, कताबाट माथि चढ्ने कताबाट तल झर्ने भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो हो। अब जस्तो यहाँबाट चाहिँ मैले बेसमेन्ट लेभलसम्म ड्र गर्नु पऱ्यो। अहिले ल्यान्डिङ लेभलमा बसिरहेको थिएँ म, बेसमेन्ट लेभलसम्म ड्र गर्नु पऱ्यो भने चाहिँ म के गर्छु भने यो होइन, जस्तो यसैबाट रेफरेन्स लिउँ। जस्तो यो दुईवटा पोइन्ट चाहिँ अब आउने भयो हाम्रो होइन। जस्तो के हुने भयो भने यो पोइन्ट र यो पोइन्ट आयो। कहिलेकाहीँ तपाईँको यो सेलेक्ट भइदिँदैन, इन्टरसेक्सन देखाइदिँदैन। जस्तो मैले स्न्याप अप्सनमा इन्टरसेक्सन अफ थियो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको इन्टरसेक्सन भनेर देखाउँथेन है, त्यो गर्दा ड्र गर्न गाह्रो हुन्थ्यो। यो इन्टरसेक्सन चाहिँ अन हुनु पऱ्यो है। अप्लाई गरेँ मैले, क्लोज गरिदिएँ, यहाँनिर इन्टरसेक्सन देखायो, यो दुईवटा पोइन्ट चाहिँ आयो। अब त्यसपछि मलाई चाहियो के भने यो बटमको दुईवटा पोइन्ट चाहियो हो। यो बटमको दुईवटा पोइन्ट चाहिँ कहाँ पर्ने भयो भने बेसमेन्ट लेभलमा पर्ने भयो। कन्फ्युजिङ हुनसक्छ तपाईँहरूलाई, नआत्तिनु होला, यो भिडियो पाइहाल्नुहुन्छ, नत्र तपाईँहरूले ट्राई गरी हेर्नु, भएन भने भोलि म फेरि एकचोटि रिभाइज गरिदिन्छु यो चिजलाई है। अब यहाँ बेसमेन्ट लेभलमा गएर चाहिँ यहाँनिर दुईवटा पोइन्ट चाहियो नि त हामीलाई। अब यो कहाँनिर पर्छ भन्ने कुरा गर्नलाई चाहिँ कि त तपाईँले फेरि यहाँनिर सेकेन्डरी, हामीले त ठ्याक्कै सेकेन्डरी बिम भएको पोइन्टमा ड्र गर्थ्यौँ होइन, कि त यहाँनिर फेरि सेकेन्डरी बिम ड्र गर्नु पऱ्यो, अथवा सजिलो चाहिँ के छ भने तपाईँले रेप्लिकेट गरेर ल्याउनु मिल्छ क्या होइन। जस्तो मेरो यसलाई बन्द गरिदिउँ मैले, जस्तो यो दुईवटा पोइन्ट चाहिँ मलाई तल चाहियो होइन, यसलाई मैले रेप्लिकेट गरेर रेप्लिकेटमा चाहिँ स्टोरी भन्ने अप्सन हुन्छ क्या। स्टोरी भन्ने अप्सनमा तपाईँले बेसमेन्ट लेभल भनेर सेलेक्ट गरेर अप्लाई गर्नुभयो भने चाहिँ यहाँ 3Dमा हेर्न सक्नुहुन्छ है। ठ्याक्क तपाईँको बटम बेसमेन्ट लेभलमा चाहिँ यसले यो दुईवटा लाइन चाहिँ दुईवटा बिम चाहिँ यसले ड्र गरिदियो होइन। अब त्यसपछि अर्को चाहियो हामीलाई, यो सेकेन्डरी बिम पनि मैले सेलेक्ट गरेर बेसमेन्टसम्म मैले ओके गरेँ भने चाहिँ अब के हुने भयो भने यो पोइन्ट र यो पोइन्ट आयो नि अब है, बेसमेन्टमा चाहिँ अब यो दुईवटा पोइन्ट आयो हो। अब ड्र गर्नलाई चाहिँ सजिलो हुने भयो है। अब तपाईँले ड्र गर्दाखेरि चाहिँ यो ड्र चारवटा पोइन्ट जुन ड्र गर्ने थियो त्यो सेलेक्ट गर्नुहोस् है, त्यो सजिलो हुन्छ। अब तपाईँले सिधै 3Dमा ड्र गर्दा पनि हुन्छ, तर 3Dमा चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ हो, या कता कता भनेर कन्फ्युजन हुनसक्छ। सो तपाईँले अब जस्तो यहाँबाट इन्टरसेक्सन पनि सेलेक्ट गर्दैन हो, तपाईँले चाहिँ के गर्न पाउनुभयो भने बेसमेन्ट लेभलमा छौँ अहिले है, लेभल याद गर्नु होला है, यो कन्फ्युज हुनसक्छ है, स्टेयरकेस एकदम कन्फ्युजिङ हुन्छ। यो पोइन्ट र यो पोइन्ट मैले यसरी, सरी है, मैले दुईवटा पोइन्ट सेलेक्ट गरेँ। त्यस्तै अब मैले एक स्टेप अप गरेँ भने चाहिँ अब यो ल्यान्डिङ लेभलमा भयो हो, बाँकी दुईवटा पोइन्ट चाहिँ यहाँनिर र यहाँनिर थियो है। मैले राइट क्लिक गरेँ भने चाहिँ अब 3Dमा हेर्न सक्नुहुन्छ, मैले के गरेँ, फर्स्ट दुईवटा पोइन्ट तल सेलेक्ट गरेँ, सेकेन्ड दुईवटा पोइन्ट स्ल्याब ड्र गर्ने माथि सेलेक्ट गरेँ। त्यो भएर चाहिँ यसरी इन्क्लाइनमा चाहिँ स्ल्याब ड्र गयो है। एकदम कन्फ्युज हुनुहुन्छ तपाईँहरूलाई फर्स्ट टाइम चलाउनेहरूलाई चाहिँ है, तपाईँहरूले भिडियो एकचोटि रिकल गर्दा हुन्छ हो। यसरी चाहिँ मैले इन्क्लाइन स्ल्याब ड्र गर्न सक्छु है। तर अब यो स्ल्याब ड्र गर्दाखेरि चाहिँ मैले अघि तपाईँहरूलाई भन्न बिर्सेँ, जस्तो मैले प्लिन्थ लेभलमा अहिले बसेर एकचोटि फेरि तपाईँहरूलाई रिभाइज गरौँ है। स्ल्याबको जस्तो यो फर्स्ट स्ल्याब ड्र गर्दाखेरि मैले चारवटा पोइन्ट सेलेक्ट गरेको थिएँ नि होइन, यसमा चाहिँ क्रिस क्रस चाहिँ हुनु भएन, कि त क्लकवाइज कि त एन्टी क्लकवाइज हुनु पऱ्यो है। जस्तो मैले पोइन्ट सेलेक्ट गर्दा यो पोइन्ट, सेकेन्ड पोइन्ट यो, थर्ड पोइन्ट चाहिँ यही हुनु पऱ्यो, कि त क्लकवाइज जानु पऱ्यो कि त एन्टी क्लकवाइज जानु पऱ्यो पोइन्ट सेलेक्ट गर्दा हो। अहिले मैले एन्टी क्लकवाइज गरिरहेको थिएँ, थर्ड पोइन्ट चाहिँ मैले यो पोइन्ट गरेँ, फोर्थ पोइन्ट चाहिँ यो गरेर क्रिस क्रस भएर मैले राइट क्लिक गरेँ भने चाहिँ स्ल्याब ड्र हुँदैन है। तपाईँको कि त क्लकवाइज कि त यसरी मैले क्लकवाइज गएर स्ल्याब ड्र गर्नु पऱ्यो हो। यसरी चाहिँ तपाईँले कि त क्लकवाइज कि त एन्टी क्लकवाइज जानु पऱ्यो है, जुन डिरेक्सन जाँदा पनि हुन्थ्यो।
यसरी चाहिँ हामीले स्ल्याब ड्र गर्नु पर्यो। यस्तै इन्क्लाइन गर्दाखेरि पनि त्यही कुरा हो। जस्तो मैले यसलाई इन्क्लाइन स्ल्याबलाई फेरि एकचोटि डिलिट गरेर फेरि एकचोटि ड्र गरी हेरौँ है। डिलिट गरेँ मैले, जस्तो मैले बटमबाट तपाईँको स्ल्याब ड्र गर्ने टुल सेलेक्ट गरेँ हो। फर्स्ट पोइन्ट यहाँ, सेकेन्ड पोइन्ट यहाँ गरेँ मैले। त्यसपछि अहिले बेसमेन्ट लेभल थियो, एक स्टेप अप गएँ, थर्ड पोइन्ट यहाँ र फोर्थ पोइन्ट यहाँ गएर क्रिस क्रस गरेँ भने चाहिँ मैले राइट क्लिक गरेँ भने चाहिँ अब स्ल्याब ड्र हुँदैन क्या है। क्रिस क्रस भएको कारणले चाहिँ स्ल्याब ड्र हुँदैन। सो हामीले कसरी गर्नु पऱ्यो, माथिबाट तल पनि जान मिल्छ है। रेफरेन्स प्लेन 1 ल्यान्डिङ छ, यो पोइन्ट सेलेक्ट गरेँ, सरी है पोइन्ट सेलेक्ट भयो, इन्टरसेक्सन सेलेक्ट गरेँ, सेकेन्ड पोइन्ट यहाँ सेलेक्ट गरेँ र तल्लो स्टोरीमा गएँ, थर्ड पोइन्ट यहाँ, फोर्थ पोइन्ट यहाँ मैले ठ्याक्क सेलेक्ट गरेर राइट क्लिक गरेँ भने चाहिँ यसरी मैले स्ल्याब ड्र गर्न पाएँ हो। त्यस्तै अब माथि पनि बनाउनु पऱ्यो हो। भनेपछि यसलाई चाहिँ मैले अब रेप्लिकेट गर्नु पऱ्यो कति भने 5 फिट 5 इन्चेस है। भनेपछि यसलाई म रेप्लिकेट गर्छु नेगेटिभ why डिरेक्सनमा 5 फिट 5 इन्चेस है। यसलाई मैले ओके गरेँ है। अब यो दुईवटा पोइन्ट आयो हो। त्यसपछि बाँकी दुईवटा पोइन्ट कहाँ हुने भयो भने तपाईँको माथिल्लो लेभलमा है, अप गरेँ भने प्लिन्थ लेभलमा गएर चाहिँ यो दुईवटा पोइन्ट हुने भयो। अब यहाँनिर अलरेडी तपाईँको देख्नुहुन्छ, यो देखिएको चाहिँ के भने तपाईँको रेफरेन्स प्लेन ठ्याक्क फ्लोर हाइटको आधीमा भएको कारणले चाहिँ त्यो बिम पनि फर्स्ट फ्लोरमा देखिएको है। भनेपछि यसमा सिधै हामीले यो पोइन्ट सेलेक्ट गर्न मिल्छ। सो एकचोटि ड्र गरी हेरौँ है त। ल्यान्डिङ लेभलबाट एकचोटि स्ल्याब ड्र गर्ने टुल सेलेक्ट गरेँ मैले। फर्स्ट पोइन्ट यो, सेकेन्ड पोइन्ट यो, थर्ड पोइन्ट चाहिँ यहाँ, फोर्थ पोइन्ट चाहिँ मैले यहाँ सेलेक्ट गरेर मैले राइट क्लिक गरेँ भने चाहिँ यसरी चाहिँ मेरो स्ल्याब ड्र भयो है। कहिलेकाहीँ तपाईँको नदेखेको अपडेट नभएर नदेखा हुनसक्छ, तपाईँले मुभ गर्नुभयो भने चाहिँ ठ्याक्क स्ल्याब ड्र गरेर देखिन्छ। यसरी चाहिँ मेरो वेस्ट स्ल्याब र ल्यान्डिङ स्ल्याब चाहिँ मैले ड्र गर्छु हो। त्यसपछि चाहिँ म के गर्छु, मेरो हेल्प फिल्डलाई बनाएको जुन बिमहरू थियो यो बिमहरू त हाम्रो फिल्डमा त त्यहाँनिर नहुने भयो, त्यसपछि यो बिम पनि नहुने भयो, यसलाई मैले डिलिट गर्न पाएँ होइन। डिलिट गर्दै यहाँनिर ल्यान्डिङ बिम त हुने नै भयो, यहाँ पछाडिको बिम होइन। त्यसपछि तल्लो लेभलमा गएर यो बिम र यो बिम पनि नहुने भयो है, यसलाई पनि मैले डिलिट गरिदिएँ है। यसरी चाहिँ मैले स्ल्याब ड्र गर्न पाएँ, इन्क्लाइन स्ल्याब ड्र गर्न पाएँ है। त्यसपछि अब तपाईँको यहाँनिर जोइन्ट हेर्नुभयो भने यहाँनिर हिन्ज सपोर्ट भइरहेछ है, यसलाई पनि फिक्स असाइन गरिदिने, यो पोइन्ट र यो पोइन्टलाई फिक्स असाइन गरिदिनु पर्थ्यो। हामीले चाहिँ यहीँबाट गर्दा पनि भयो, अथवा यहाँनिर तपाईँको बेसमेन्ट लेभलमा गएर यहाँ दुईवटा पोइन्ट देखाएर हुन्छ, यसलाई सेलेक्ट गरेर मैले असाइन जोइन्ट रिस्ट्रेन्ट अनि फिक्स सपोर्ट गरेर ओके गरिदिएँ भने चाहिँ यसरी चाहिँ मेरो स्टेयरकेस स्ल्याब ड्र भयो है। अब 8:42 भयो, अब 9 बजीसम्म गर्ने हामी क्लास। तपाईँको लास्ट 10 मिनट्स चाहिँ हामी क्वेसन एन्सरलाई टाइम दिन्छौँ है। अहिले चाहिँ यो स्टेयरकेसमा कन्फ्युज हुनुभयो भने नआत्तिनुहोस्, भिडियो तपाईँहरूलाई म एकैछिनमा यो क्लास सकेपछि ड्राइभमा अपलोड गरेर तपाईँहरूलाई लिङ्क पठाउँछु म, भिडियो हेरेर एकचोटि ट्राई गर्नु होला। र अर्को भनेको चाहिँ तपाईँले चाहिँ दिउँसो अथवा बेलुका कति बेला भ्याउनुहुन्छ एकचोटि चाहिँ फेरि यो सुरुदेखि गरेर चाहिँ ट्राई गर्नु होला है। अर्को एउटा के गरौँ भने यो रिटेनिङ वाल जुन थियो हाम्रो वरिपरि, यसरी हामीले जुन वरिपरि रिटेनिङ वाल बनाएको थियौँ, हाम्रो अटोक्याडमा पनि हेऱ्यो भने वरिपरि रिटेनिङ वाल बनाएको थियौँ, त्यो एउटा पनि बनाउन सिकिहालौँ है। त्यसपछि चाहिँ क्वेसन एन्सर सेसन गरौँला है। अहिले मैले रिटेनिङ वाल बनाउनलाई चाहिँ कलम जस्तै प्लिन्थ लेभलबाट तपाईँले प्लिन्थ लेभलमा बसेर रिटेनिङ वाल ड्र गर्नुभयो भने चाहिँ तपाईँको बटम स्टोरीसम्म तपाईँको ड्र हुन्छ है। जस्तै यसमा पनि रिटेनिङ वाल ड्र गर्ने पनि दुई तिनवटा अप्सन हुन्छ। फर्स्ट अप्सन हेरौँ, योनेरि स्ल्याब ड्र गर्नेको ठ्याक्क तलपट्टि चाहिँ ड्र वाल्स भन्ने हुन्छ, यो सेलेक्ट गर्ने हो, ड्र वाल सेलेक्ट गर्ने। त्यसपछि यहाँनिर प्रपर्टीमा चाहिँ तपाईँको रिटेनिङ वाल 9 सेलेक्ट हुनु पर्यो, यहाँ ड्रपडाउनबाट रिटेनिङ वाल 9 सेलेक्ट हुनु पर्यो। त्यसपछि auto pier slash spandrel ID भनेर क्वेसन मार्क छ, यसमा चाहिँ तपाईँले यस गर्नु पर्यो है। यो यस गरेन भने चाहिँ तपाईँको सेयरवालको डिजाइन चाहिँ इट्याप्सले आफै गर्न चाहिँ तपाईँको अलिकति झन्झट हुन्छ।
यसलाई सुरुमा यस गर्नुभयो भने चाहिँ सजिलो हुन्छ सेयर वालको डिजाइन गर्ने इटाप्सबाट है। यसरी मैले गरिसकेपछि चाहिँ तपाईँको कसरी ड्र गर्न पाइयो भने अब बिम ड्र गरे जस्तै कलम टु कलम है, यो कलमदेखि यो कलमसम्म तपाईँले यसरी क्लिक गर्नुभयो भने चाहिँ यसरी सेयर वाल ड्र हुने भयो है। यो एउटा मेथड भयो है, यो सेयर वाल भन्दा रिटेनिङ वाल भनौँ न यसलाई होइन। यो एउटा मेथड भयो यो रिटेनिङ वाल ड्र गर्ने। त्यसपछि अर्को मेथड हेरौँ है त। जस्तो प्लानमा बसेँ, कहिलेकाहीँ यो अहिले जस्तो 3Dमा सेलेक्ट गरेँ भने चाहिँ मेरो यहाँनिर यो टुलहरू अफ हुन्थ्यो हो, प्लानमा गयो भने बल्ल अन हुन्थ्यो है, त्यो कन्फ्युज हुनसक्छ। सेकेन्ड भनेको क्विक ड्र वाल्स प्लान भन्ने छ है। यो सेलेक्ट गरेँ भने चाहिँ तपाईँको यहाँ प्रपर्टी 9 नै हुनु पऱ्यो, प्रपर्टी रिटेनिङ वाल 9 हुनु पऱ्यो र अटो पियर यो चाहिँ यस हुनु पऱ्यो। यो चाहिँ याद गर्नु होला, यो नो भयो भने चाहिँ तपाईँको सेयर वाल चाहिँ तपाईँको डिजाइन गर्न झन्झट हुन्छ हो। यसबाट चाहिँ के गर्नु मिल्यो भने तपाईँले यसरी सिधै तपाईँको ग्रिड लाइनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यसरी ड्र गरिदिन्छ है। यसरी यसमा पनि बिचमा तपाईँले यसरी गरिदिनु भयो भने ड्र गरिदिन्छ यसले, र यसरी ड्र्याग गरेर पनि ड्र गर्न पाइन्छ है। यसरी ड्र्याग गरेर पेरिफेरीमा चाहिँ हाम्रो यसरी सेयर वाल चाहिँ वरिपरि ड्र गर्न सकिन्छ है। यसरी चाहिँ हाम्रो सेयर वाल ड्र गर्ने मेथड भयो। के गरौँ भने आजको क्लासलाई मोडलिङ गर्ने पार्ट चाहिँ यति नै छोडौँ होइन, अलरेडी तपाईँहरूलाई ओभरवेलिङ हुनसक्छ। मोडलिङ गर्ने पार्टलाई चाहिँ यति नै छोडौँ। अब थोरै तपाईँहरूको के क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले सोध्नु मलाई होइन। यो कन्फ्युजिङ सेयर वाल यो स्टेयरकेसमा तपाईँ कन्फ्युज हुनुभयो भने चाहिँ भिडियो प्रोभाइड गर्छु, त्यो एकचोटि भिडियो हेरेर ट्राई गर्नु, भएन भने भोलि क्लासमा भन्नु होला मलाई, म फेरि तपाईँहरूलाई भोलि क्लासमा पनि गराइदिन्छु है त। त्यसबाहेक अरू तपाईँहरूको के के क्वेसन छ भने चाहिँ तपाईँहरूले अहिले सोध्न सक्नुहुन्छ है त मलाई। माइक अन गरेर सोद्धा हुन्छ है सर।
सर, हामीले सिलिन्डर बिल्डिङ गर्दाखेरि सर,
एक सेकेन्ड ल सर, एकचोटिमा एकजनाको मात्रै माइक अन गरौँ। निरजजीको एकचोटि अफ गरिदिनुहोस् सर, यो ऊ भइरहेछ क्या, रिपिट भइरहेछ। सन्तोषजीको पहिला सुनौँ त एन्सर।
बिल्डिङ गर्ने सर, तल बेस हुन्छ सर, 5 फिट 6 फिट हुन्छ नि,
हजुर हजुर
बेसलाई नै मोडल नगराएर प्लिन्थ लेभललाई नै बेस गराएर चाहिँ मोडल गराएको हुन्छ सर।
हजुर हजुर।
त्यसमा त्यो गर्न र त्यो पहिला बेसमा
अब यस्तो हुन्छ सर, डिफ्रेन्ट प्रोफेसरहरूको डिफ्रेन्ट अप्रोच हुन्छ होइन। तपाईँको जस्तो तपाईँले भन्नुभएको पेन्ट है त, जस्तो यहाँनिर प्लिन्थ लेभल थियो होइन, हामी योभन्दा माथि चाहिँ अब यहाँनिर ग्राउन्ड लेभल यहाँ हुन्छ, प्लिन्थ लेभल तपाईँको अलिकति 1 फिट 6 इन्च माथि उठा हुन्छ होइन। अब प्रोफेसरले चाहिँ यहाँबाट मोडल गर्नुपर्छ भनेर भन्छ, कुनै कुनै प्रोफेसरले चाहिँ यो ग्राउन्ड लेभलबाट मोडल गर्नुपर्छ भन्छ। अब प्रोफेसनल प्र्याक्टिसमा चलेको चाहिँ हामीले प्लिन्थ लेभलको यो लेभलमा चाहिँ हामीले यो लेभलबाट चाहिँ हामीले मोडल गरेर हुन्छौँ प्लिन्थ लेभलबाट होइन। किन भन्ने कुरा चाहिँ यहाँनिर अब माटोहरू भरेको हुन्छ होइन, अब एक त वालहरू पनि प्रोभाइड गरे हुन्छ, वाल त अब माथि पनि हुन्छ, त्यसले फरक परेन कि माटोहरू प्रोभाइड गरे हुन्छ होइन। माटो प्रोभाइड गरिसकेपछि के हुने भने त्यसले अब तपाईँको सर्टेन फिक्सिटी दिने भयो नि त होइन। अब कोही कोही प्रोफेसरहरूले चाहिँ माटोले चाहिँ अब डिफर्म हुनसक्छ, त्यो त्यहाँनिर फिक्सिटी हुने भएर तलबाटै मोडल गर्नुपर्छ भन्ने हो। तर सर्टेन एक्स्ट्रा स्टिफनेस ड्याम्पिङ प्रपर्टीहरू त दिन्छ नि त माटोले, त्यो कुरा तपाईँले त मोडल गर्न सक्नु पऱ्यो होइन, इटाप्समा मोडल गर्न सक्नु पऱ्यो, अनि बल्ल तपाईँले तलबाट फुटिङको लेभलबाट ड्र गर्न सक्नुभयो, मोडल गर्न सक्नुभयो। तर त्यो कुरा मोडल गर्न गाह्रो छ नि त होइन। भनेपछि हामीले अजम्सन चाहिँ के हुन्छ भने यो प्लिन्थ लेभलभन्दा तल चाहिँ तपाईँको फिक्सै जस्तो हुन्छ भनेर चाहिँ हामीले प्लिन्थ लेभलबाट चाहिँ फिक्सिटी हामीले यो लेभलबाट मोडल गर्ने भनेर चाहिँ हाम्रो प्रोफेसनल प्र्याक्टिसमा चाहिँ हाम्रो अप्रोच हुन्छ क्या। त्यो भएर
हाम्रो जुन यो प्लिन्थ लेभलभन्दा माथि जति अब रेन्फोर्समेन्ट आउँछ नि सर, त्यही कन्टिन्यू तल पनि जान्छ, त्योभन्दा बढ्दैन भन्ने कन्सेप्ट गर्नुभयो सर।
हजुर त्यही कन्सेप्टले नै हामीले प्लिन्थ लेभलबाट मोडल गर्ने हो है। हाम्रो केसमा अहिले यसरी नभएर चाहिँ हाम्रो त यहाँ तलपट्टि बेसमेन्टै छ होइन,
हजुर।
यहाँनिर राफ्टको माथिबाट सुरु हुन्छ, यहाँनिर ग्राउन्ड लेभल छ हो। प्लिन्थको बिम चाहिँ यहाँनिर यसरी प्लिन्थ बिम भन्दा पनि यो फ्लोर बिमै जस्तो हुने भयो हाम्रो केसमा चाहिँ। अब यहाँनिर यो कलम भयो हो। हामीले चाहिँ अब यो राफ्टको माथिबाट ठ्याक्क फ्लोर सुरु हुने भएर चाहिँ हामीले यहाँनिर राफ्टको यो टपको लेभलमा चाहिँ हामीले फिक्स सपोर्ट असाइन गरेर गरे हो होइन। केस र यो केस त फरक हुने भयो, त्यो भएर चाहिँ हाम्रोमा फरक भएन। तर तपाईँले नर्मल बिल्डिङहरू गर्नु पऱ्यो, बेसमेन्ट नभएको बिल्डिङ गर्नु पऱ्यो भने चाहिँ प्लिन्थ लेभलबाट मोडल गर्ने जहिले पनि है। अब निरजजीको पालो है त। निरजजीले के सोध्नु, सन्तजीको चाहिँ माइक अफ गरिदिनु है त।
साइज हुन्छ नि, सुरुमा गर्यो।
हजुर हजुर।
यो त सर हामी गरेको चाहिँ
हिजोको क्लास तपाईँले मिस गर्नुभयो होइन? हिजो चाहिँ थोरै डिस्कसन भएको थियो हाम्रो यसको बारेमा। हजुरको चाहिँ रिपिट हुँदो रहेछ कि हजुरको माइक अन गर्दाखेरि चाहिँ। हजुरको माइक एकछिन अफ गरिदिनु, म एकचोटि सर एक्सप्लेन गरिहेर्छु, चित्त बुझेन भने फेरि सोध्नु होला है त। हिजो चाहिँ हामीले क्लासमा चाहिँ के डिस्कस गरेका थियौँ भने यो तपाईँको साइजिङहरू चाहिँ हामीले कसरी गर्थ्यौँ भने तपाईँले बिल्डिङ प्रोजेक्ट गर्दा तपाईँले याद गर्नुभयो होला होइन, हामीले चाहिँ यो कलममा चाहिँ कति लोड आउँछ भनेर एस्टिमेट गरेका हुन्थ्यौँ क्या। जस्तो तपाईँको एउटा देख्नुभयो होला यहाँ चारवटा कर्नरमा तपाईँको कलम छ होइन, अनि यो लाइनहरू चाहिँ बिम हो भने तपाईँको स्ल्याबबाट चाहिँ बिममा, बिमबाट कलममा, कलमबाट फुटिङमा भनेर ट्रान्सफर हुन्छ भनेर लोड पाथको तपाईँहरूले सुनिराख्नु भयो होला होइन। कसरी हुन्छ भने यो स्ल्याबबाट चाहिँ यसरी ट्रापेजोइडली डिस्ट्रिब्युट हुन्छ भनेर तपाईँले पढ्नु भएको थियो होला। यति यो पार्ट चाहिँ यो बिमले लिन्छ र यो बिमको आधी चाहिँ यो कलमले, आधी चाहिँ यो कलमले लिन्छ। त्यो आधारमा चाहिँ यो कलमहरूमा चाहिँ कति कति लोड आ हुन्छ भन्ने कुरा चाहिँ हामीले एस्टिमेट गरेका हुन्थ्यौँ के होइन। हामीले चाहिँ अब सजिलोको लागि चाहिँ के गर्न सकिन्छ, ठ्याक्क यो मिड पोइन्टबाट जस्तो रेक्ट्याङ्गल बनाएर देखायो भने यो पोइन्टदेखि यति, जस्तो यो रेक्ट्याङ्गुलर पार्ट यति भित्रको लोड चाहिँ यो सेन्ट्रल पिलरले लिन्छ भनेर चाहिँ हामीले कति लोड आउँछ यो कलममा, जस्तो यो फ्लोर स्ल्याबको वेट, बिमको वेट, त्यसपछि फ्लोर फिनिस, त्यसपछि लाइभ लोड होइन, सबै एस्टिमेट गरेर चाहिँ कति लोड आउँछ यो कलममा भनेर एउटा एस्टिमेट गर्थ्यौँ। र एस्टिमेट गरिसकेपछि चाहिँ त्यो लोडको लागि चाहिँ कलमको डिजाइन एउटा प्रिलिमिनरी डिजाइन गर्थ्यौँ। स्ट्रेस के अरे force divide by area equals to stress गर्दाखेरि चाहिँ तपाईँको स्ट्रेस चाहिँ तपाईँको कति एमपिए, जस्तो M20 हो भने 20 एमपिए कट्न पाएन भनेर त्यसरी एरिया अफ कलम निकालेर कलमको साइज चाहिँ फिक्स गर्थ्यौँ है। तपाईँको प्रोजेक्टहरू के अरे बिल्डिङ प्रोजेक्टहरू गर्दाखेरि त्यसरी चाहिँ फिक्स गरेर गर्नुपर्ने हो खासमा चाहिँ होइन। तर प्रोफेसनली तपाईँले काम गर्दाखेरि चाहिँ यो प्रिलिमिनरी डिजाइन गरेर झन्झट चलिराख्दैन क्या। कसरी गर्ने हाम्रो अहिले चाहिँ मैले कसरी गर्ने अप्रोच गरेको छु भने मिनिमम साइज अफ कलम हाम्रो जति चाहिन्छ, जस्तो कोडले चाहिँ 300 बाई 300 को मिनिमम साइज अफ कलम भनेको छ होइन, मिनिमम साइज अफ कलमबाट सुरु गर्ने होइन। अभियसली 300 बाई 300 कलम तपाईँको 10 तले बिल्डिङलाई त पुग्दैन। म चाहिँ तपाईँहरूलाई के सिकाउँछु भने 300 300 कलम राखेर एकचोटि मोडल रन गर्दाखेरि चाहिँ के के भ्याल्युहरू आयो भने, जस्तो कलममा यो यो स्ट्रेसहरू आयो भने, यो भ्याल्युहरू आयो, यो मेसेज आयो भने चाहिँ कलमको साइज बढाउनु पर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई सिकाउँछु। त्यसको आधारमा चाहिँ तपाईँको कलमको साइज चाहिँ पछि फिक्स गर्न पाइन्छ क्या होइन। त्यसरी गर्ने भनेर चाहिँ तपाईँहरूले त्यो अप्रोचबाट चाहिँ तपाईँहरूलाई सिकाउनु लागेको हो मैले होइन। तर तपाईँले ड्यु प्रोसेसमा जाने हो भने चाहिँ तपाईँले सुरुमा प्रिलिमिनरी डिजाइनबाट गएर जानु पऱ्यो हो। तर तपाईँहरूलाई चाहिँ के हुन्छ भने अब दुई चारवटा पाँचवटा बिल्डिङ गरिसकेपछि चाहिँ तपाईँको यत्रो साइजको बिल्डिङमा चाहिँ यत्रो पिलर चाहिन्छ होला भनेर एउटा तपाईँले गेस गर्न सक्नुहुन्छ एक्सपिरियन्सको आधारमा है। सो अहिलेको लागि चाहिँ तपाईँलाई चाहिँ कसरी सिकाउनु लाग्यो भने म एउटा सानो साइजको पिलर सुरु गर्छु, त्यसपछि पिलरहरू फेल हुन्छ अथवा डन्डी पुग्दैन, त्यो भयो भने चाहिँ पिलर साइज बढाउनुपर्छ भनेर त्यसरी सिकाउँछु भन्ने अप्रोचले चाहिँ मैले पिलर साइज सानो गरेँ। बिमको साइजको लागि चाहिँ मैले एल बाई डी फलो गरेर एल बाई डी चाहिँ तपाईँको 16 लिएर चाहिँ मैले बिमको साइजहरू फिक्स गरेको थिएँ है। त्यसरी त्यो अप्रोचबाट चाहिँ मैले बिम र कलमको साइजहरू चाहिँ फिक्स गरेको थिएँ है। त्यस्तै सोध्नु खोज्नु भयो भने त निरजजीले, त्यो बाहेक अरू के है त के भन्नुभयो? ए हुन्छ हुन्छ हस्। ए तपाईँको पनि मेल एड्रेस मलाई च्याटमा राखिदिइराख्नु न है। अरू कसैको के क्वेसन छ? विशालजी, पृथ्वीजी? हुन्छ, अरू के क्वेसन छ भने सोद्धा हुन्छ है मलाई।
यो
हजुर,
त्यो ज्याकको कसरी फुटिङको तल प्याडबाट स्टार्टिङ हुन्छ कि त्यो प्याडभन्दा माथि बिम राखेर स्टार्टिङ गर्ने कसरी छ?
यो चाहिँ कस्तो छ भने अब हाम्रो केसमा भनेको चाहिँ तल राफ्ट फुटिङ भएर राफ्ट फुटिङको एजबाट हामी सुरु गर्थ्यौँ। अब राफ्ट फुटिङ भनेर अहिले त फिक्स गरिसकेका छैनौँ होइन, तर जेनरली चाहिँ अब यसरी बेसमेन्ट सबै चाहिएको केसमा चाहिँ तपाईँको राफ्ट फुटिङहरू आइरहेको हुन्छ। आइसोलेटेड दिएर फिनिस गरेर आइसोलेटेड दिएर गर्न पनि पाइन्छ होइन, तर 10 तले बिल्डिङ भएको केसले चाहिँ तपाईँको प्रब्लम राफ्ट फुटिङ चाहिन्छ भन्ने अप्रोचमा गएको होइन। तर अब भन्न चाहिँ कसरी तपाईँको प्रेफरेबल चाहिँ के हो भने यसरी वरिपरि सेरवाल छ भने राफ्ट फुटिङ नभए तापनि तपाईँको वरिपरि चाहिँ एउटा फुटिङ चाहिँ दिएर, जस्तो कम्बाइन्ड फुटिङ जस्तो मैले मानौँ पक्नु है त, इनकेस तपाईँको 10 तले बिल्डिङ थिएन अरे, यसलाई चाहिँ मैले अफसेट गरेँ 5 फिट गरौँ है त। यसरी चाहिँ तपाईँको वरिपरि चाहिँ कम्बाइन्ड फुटिङ जस्तो दिएर अनि यहाँबाट सुरु हुनुपर्छ भन्ने कुरा हुन्थ्यो। जस्तो यो केसमा त अब राफ्टै भयो तपाईँको, मानौँ ल यता तिनतिर तपाईँको चाहिन्थेन, यता एकतिर मात्रै चाहिन्थ्यो अरे, स्टेपमा भएको बिल्डिङ थियो जस्तो भन्यौँ भने कस्तो गर्नु पर्थ्यो भने चाहिँ तपाईँले एटलिस्ट चाहिँ यसरी कम्बाइन्ड फुटिङ जस्तो एउटा दिएर अनि त्यसपछि तपाईँले यहाँनिर चाहिँ सेरवाल लगाउनु पर्थ्यो। अझ बेटर चाहिँ के हुन्थ्यो भने कम्बाइन्ड फुटिङ पनि कसरी दिँदाखेरि बेटर हुन्थ्यो भने अलिकति यतापट्टि खनाएर होइन, हाम्रो यो फिनिस लेभल यहाँ थियो भने चाहिँ यतापट्टि तपाईँले यसरी अलिकति खनाएर राफ फुटिङ चाहिँ यसरी दिएर अनि यहाँ बिचबाट सेरवाल लगाउँदा चाहिँ एकदम बेस्ट हुन्थ्यो होइन। अब रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ यसरी गर्दा कस्ट अलिकति धेरै ड्राइभ हुने भएर चाहिँ केसम्म अलाउ गर्छ भने तपाईँको फाउन्डेसन टाई गरे हुन्छ नि, जस्तो यो भयो यहाँ प्लिन्थ टाई भयो, यहाँ फाउन्डेसन टाई हुन्छ नि होइन, फाउन्डेसन टाईबाट चाहिँ तपाईँको सेरवाल उठाएर जस्तो यो कलम यो कलम यसरी छ भने यो प्लिन्थ लेभलको टाई भनौँ, यो फाउन्डेसन टाई भनौँ भने होइन, फाउन्डेसन टाईबाट चाहिँ तपाईँले सेरवालको डन्डी बाँधेर चाहिँ यसरी सेरवाल चाहिँ यति बिचमा चाहिँ लाउन पाइन्छ भनेर चाहिँ अलाउ गर्छ रेसिडेन्सियल बिल्डिङमा चाहिँ एटलिस्ट होइन। प्रेफरेबल चाहिँ यसरी कम्बाइन्ड फुटिङ दिएर चाहिँ प्रेफरेबल हो, तर अब कस्ट धेरै ड्राइभ हुने भएर चाहिँ तपाईँको फाउन्डेसन टाइपसम्मबाट चाहिँ अलाउ गर्छ है। ठिक छ, यसो गरौँ आजलाई त्यसो भए लगभग यतिमा टुङ्ग्याउँ। तपाईँहरूलाई म भिडियोहरू हालिदिन्छु ड्राइभमा, अनि त्यसपछि फर्दर केही क्वेसन छ भने भोलिको क्लासमा पनि डिस्कस गरौँ है त। तपाईँहरूको यतिमा चाहिँ म सेयर गरिदिन्छु भिडियोहरू है।